ल, हरे राम हरे कृष्ण सबैजनालाई एडुसपमा स्वागत छ। म सुनिल छेत्री। यहाँहरू भर्खरै लोकसेवा आयोगको खड्दा तहको प्रथम पत्रको इक्जाम दिएर दोस्रो चरणको तयारीको लागि तपाईँहरू चाहिँ सेल्फ स्टडी गर्दै विभिन्न प्लेटफर्ममा क्लास पनि लिनुभयो होला, एडुसप लगायत होइन। सो एडुसपमा पढ्ने साथीहरूलाई नै अलिक फोकस गर्दै कुरा गर्छु। बाँकी तपाईँहरू यदि तपाईँहरूलाई मैले समेट्न सकिनँ भने तपाईँहरू मसँग चाहिँ इन्ट्रेक्सन गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई हामीले कम्प्लिट पढाइ पनि सकेका छौँ। तपाईँहरू यहाँ दुईवटा ब्याच हुनुहुन्छ हो। एउटा ब्याच तपाईँको कम्प्लिटली पढ्नु भएको छ, सेकेन्ड ब्याचको तपाईँको चाहिँ केही पोर्सनहरू बाँकी पनि थियो होला नि, तर तपाईँलाई हामीले कम्प्लिटली ब्याकअप भिडियो पनि दिएका छौँ। र तपाईँलाई हामीले के भनेका थियौँ भन्दा अब फेरि तपाईँलाई चाहिँ हामी क्वेसन्स अफ फर्मेटमा तपाईँलाई हामी फेरि कसरी इक्जाममा हामी एकदम इक्जाम फोकस भएर चाहिँ हामी तयारी गर्ने त्यो तपाईँलाई म सिकाउँछु भनेको थिएँ हो। तपाईँलाई मैले यो कुरा भनेको थिएँ र तपाईँहरूमध्ये धेरैले चाहिँ मान्नु पनि भयो, ब्याकअप भिडियोबाट तपाईँहरू पढ्नु पनि भयो होइन। जुन तपाईँले मिस गर्नुभएको भिडियोहरू टपिकहरू तपाईँले त्यसरी कभर गर्नु भएको छ होइन। र यो जुन तपाईँलाई चाहिँ एक हप्ता समय थियो तपाईँलाई पढ्नको लागि, तपाईँलाई हामी टाइम पनि दिएका थियौँ। तपाईँहरू पढ्नुहोस् राम्रोसँग, के के टपिकमा प्रब्लम छ सबै भिडियोहरू दोहोऱ्याएर तेह्राएर कसरी हेर्न सक्नुहुन्छ हेर्नुहोस्। नबुझेको कुराहरू नोट डाउन गरेर राख्नुहोस् ताकि क्लासमा जुन टपिक तपाईँलाई जो सरले पढाउनु भएको छ उहाँहरूले नै तपाईँलाई चाहिँ पढाउन आउनुहुन्छ र पढाउन आउने क्रममा तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। काहीँ तपाईँलाई चाहिँ डाउट छ, तपाईँले पढ्नु भएको कुनै अर्को डिफ्रेन्स, कुनै फरक बुकमा चाहिँ फरक कुराहरू लेखिएको हुनसक्छ कहिलेकाहीँ, त्यो कन्ट्राडिक्ट हुने कन्टेन्टलाई चाहिँ कुराहरूलाई तपाईँले चाहिँ क्लासमा डाउट सेसनमा तपाईँले चाहिँ क्लियर गर्न सक्नुहुन्छ। मैले तपाईँलाई भनेको थिएँ, कसैले मान्नुभयो I don't know, मान्नु भएको छ र त्यही अनुसारले पढ्नु भएको छ भने धेरै राम्रो, एक्सिलेन्स, तपाईँहरू यो कुरा पास गर्न सक्नुहुन्छ। तपाईँले पढ्नु नै भएको छैन भने फेरि पनि टाइम छ, अझै पनि तपाईँले अलिकति आफ्नो पढ्ने आवरलाई तपाईँले बढाउनु भयो, ड्युरेसनलाई भन्नुहुन्छ तपाईँले चाहिँ 5 घन्टा पढ्नुहुन्छ, तपाईँले 10 घन्टा 12 घन्टा पढ्नुभयो भने तपाईँले अझै पनि इक्जाम नाम निकाल्न सक्नुहुन्छ। किनकि प्रथम पत्रको मार्क्स जोडिनु छैन। फर्स्ट पेपर तपाईँहरू पास हुनु भएको छ भने तपाईँ सबैजना के हो त जिरो लेभलमै हो नि फेरि, किनकि जस्ट तपाईँले प्रिलिमिनरी इक्जाम पास गर्नु भएको छ र तपाईँको अब दोस्रो चरण तपाईँको चाहिँ मेन इक्जाम हो भनेपछि अब तपाईँहरूको इफोर्टको आधारमा तपाईँको के हुन्छ त पास हुने फेल हुने डिटरमाइन हुन्छ। फर्स्ट पेपरको हकमा चाहिँ जस्ट तपाईँहरू विषयगत इक्जाम दिन सक्ने नसक्ने भन्ने कुरामा मात्र तपाईँको एउटा इक्जाम थियो, त्यो लेभल तपाईँले पास गरिहाल्नु भएको छ, किन राम्रो गर्नुभएको छ थाहा छ तपाईँलाई भनेपछि अब दोस्रो चरणमा तपाईँले कतिको पर्फर्म गर्नुहुन्छ त्यसको आधारमा तपाईँहरू चाहिँ पास हुने कि नहुने भन्ने कुरा चाहिँ डिसाइड हुने हो। त्यो भएको अब यो दोस्रो चरणमा तपाईँले दुईवटा पेपर पढ्नुपर्छ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, ठिक छ यो, ठिक छ। अब त्यो नयाँ साथीहरूलाई चाहिँ मैले भनिदिइहालेँ, तपाईँहरू अर्को वर्षको लागि ढुँड्ने कोही हुनुहुन्छ भने प्रथम पत्रमा सामान्य ज्ञान र आर्थिक यो आधारभूत कार्यालय परीक्षण बेसिक अफिस टेस्ट आइक्यू पढ्नु भएको थियो, यो इक्जाम दिइसक्नु भएको छ, यसको मेयद यहीँसम्म मात्र हो। अब तपाईँको रिजल्ट आइसकेपछि तपाईँहरू दोस्रो र तेस्रो पत्र अर्थात् तपाईँको चाहिँ सेकेन्ड फेजमा तपाईँ जानुहुन्छ, जहाँ तपाईँले दुईवटा पेपर पढ्नुहुन्छ, एउटा कार्यालय व्यवस्थापन, अर्को तपाईँले कार्य सम्बन्धी ज्ञान, ठिक छ, office management and job knowledge related. यो दुईवटा विषयमा तपाईँले चाहिँ अब तपाईँले कतिको तपाईँले चाहिँ इक्जामको तयारी गर्नुहुन्छ भन्ने कुरा यो समयमा तपाईँको चाहिँ निर्धारण हुन्छ। पहिले पढिसक्नु भएको छ, राम्रोसँग भिडियो पनि हेर्नुभयो, लाइभ क्लास एटेन्ड गर्नुभयो, धेरै राम्रो, तर फेरि पनि गर्नु भ्याउनु भएन, आधा अधुरो पढ्नु भयो भने पनि केही छैन, तपाईँहरूले अब चाहिँ त्यसलाई चाहिँ भ्याउनु पर्यो। यो समयमा तपाईँले के गर्नुपर्छ भन्दा आफ्नो स्पिड अप गर्नु पर्यो, आफ्नो त्यो पढ्ने होइन, पढ्ने जुन तपाईँको चाहिँ स्पिड छ त्यसलाई के गर्नु बढाउनु पर्यो। सो अब यसमा के के छ त भन्ने कुरा थोरै तपाईँलाई म एक्सप्लेन गर्छु, ठिक छ। र आज म तपाईँलाई ओभरअल विषयगत परीक्षालाई कसरी तयारी गर्नु त्यो तपाईँलाई म टेक्निक दिन्छु, सिक्ने कसरी पढ्ने, र तपाईँलाई म 31वटा मौलिक हकहरू तपाईँलाई म क्लासमा याद गराउँछु आज, ठिक छ। यति चाहिँ म तपाईँलाई चाहिँ यसरी गर्ने भएँ। सो यो फर्स्ट पेपर छोडिदिइहालौँ, ठिक छ, यो हामी पढि पनि सकेका छौँ। अब यसबाट केही काम लाग्ने तपाईँको चाहिँ उतापट्टि नासुमा चाहिँ काम लाग्छ, जस्तो तपाईँको नासुमा पहिला खड्डामा यही थियो, खड्डामा तपाईँको चाहिँ इतिहाससँग सम्बन्धित तपाईँको चाहिँ क्वेसन आउँथ्यो रिटर्नमा, धर्मशास्त्र सम्बन्धी होइन, तपाईँको चाहिँ यो भूगोलसँग सम्बन्धित प्रश्नहरू आउँथ्यो हो। अर्को तपाईँको के थियो भन्दा विज्ञानसँग सम्बन्धित, रोगसँग सम्बन्धित छुट्टै थियो पहिला सिलेबस खड्डाको, त्यो चेन्ज भइसकेपछि अब यो फर्स्ट पेपरको हामीले हेर्नु हेर्दै भएको होइन। सो अब तपाईँले चाहिँ हेर्न पर्ने के हो त भन्दा दोस्रो र तेस्रो पत्रलाई तपाईँले कसरी पढ्ने भन्ने कुरा हो है। अब तपाईँहरूलाई अहिले हामीसँग यो कम्प्लिट कोर्स तपाईँको एपमा एभाइलेबल छ, ठिक छ। त्यो तपाईँले एउटा पढ्नलाई तपाईँसँग भयो समय निकाली तपाईँले पढ्न सक्नुहुन्छ, वा पढिसक्नु भएको छ ओभरअल थाहा छ भने जहाँ जहाँ जस्तो तपाईँलाई कहाँ प्रब्लम हुन्छ, लेखा प्रणालीले आर्थिक प्रशासन तपाईँलाई प्रब्लम हुन्छ, यो टेक्निकल विषय हो, यसमा फेरि ट्याक्कै मार्क्स पनि आउँछ, तपाईँलाई पास गराउने सब्जेक्ट यो खण्ड हो भनेपछि यो तपाईँलाई अलिकति गाह्रो छ, बुझ्नु भएको छ भने तपाईँले यसलाई फेरि दोहोऱ्याएर भिडियो हेर्न सक्नुहुन्छ, किन सरले मजाले पढाउनु भएको छ। अर्को तपाईँले पास गर्नु सक्ने भनेको सामान्य गणित, जुन तपाईँले चाहिँ आइक्यू पनि पढ्नु भएको छ, सँगसँगै अब आइक्यूमा पढेको आधारले त पास भइँदैन, यहाँ यसो प्रोसेसलाई तपाईँले चाहिँ के भन्छ फलो गर्नुपर्छ, प्रोसेस अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। सो यसमा तपाईँको 30 मार्क्स हुन्छ चाहिँ, यो 30 मार्क्स छ, यो तपाईँको चाहिँ 35 मार्क्सले तपाईँलाई चाहिँ ल तपाईँलाई चाहिँ पास चाहिँ गराउँछ। तर पास गर्दैमा हामी जारी त खाँदैनौँ भनेपछि जारी खानलाई के गर्नुपर्छ तपाईँले भन्दा अरूले भन्दा धेरै मार्क्स ल्याउनु पर्यो। त्यसको लागि के गर्नुपर्छ भन्दा तपाईँले चाहिँ कानुन खण्ड छ, सार्वजनिक सेवा व्यवस्थापन खण्ड छ, कार्यालय व्यवस्थापन खण्ड छ, संविधान नागरिक सचेतना खण्ड छ, हो यी खण्डहरूबाट तपाईँले कि त राम्रो मार्क्स ल्याउनु पर्यो। तर यहाँबाट के हुन्छ भन्दा तपाईँले चाहिँ लेख्नु त लेख्नुहुन्छ, तर तपाईँले सोचे अनुसार तपाईँले मार्क्स पाउनुहुन्न। अब सोचे अनुसारको अरूले भन्दा धेरै मार्क्स चाहिँ कसरी पाउने भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्छौँ। यहाँसम्म तपाईँ सबैजना क्लियर हुनु साथीहरू? ल बहादुर सर पनि आउनु भएको छ, सरलाई स्वागत छ। तपाईँहरू खै भिडियो अन गर्नुहोस् न हो, भिडियो अन गरेर मजा आउँछ त अलिकति, खै त भिडियो अन गर्नु न। ल अब यहाँ हेर्नुहोस् त, दोस्रो पत्रमा के छ, तपाईँले अफिस म्यानेजमेन्टहरू पढ्नुपर्छ। यहाँ तपाईँहरू अलिकति कमर्स ब्याकग्राउन्डको जो हुनुहुन्छ होइन, म्यानेजमेन्ट पढ्नु भएको छ तपाईँले सहज हुन्छ, किनभने तपाईँले त्यहाँ कार्यालय व्यवस्थापनसँग सम्बन्धित तपाईँले धेरै कुराहरू पढ्नुहुन्छ जुन अलरेडी यहाँ छ हो। चिठी लेख्ने कुराहरू, माइनट लेख्ने होइन, बैठक व्यवस्थापन कुराहरू छ, प्रतिवेदनको कुराहरू छ होइन, टिप्पणी लेख्ने कुराहरू तपाईँले यहाँ पढ्नुहुन्छ, ठिक छ। कार्यालय भनेको के हो, कार्यालयमा तपाईँको चाहिँ होइन, कार्यालय तपाईँको चाहिँ अफिस कार्यालयको चाहिँ तपाईँको चाहिँ विभिन्न पत्र व्यवहारको कुराहरू छ, अफिस प्रोसिडरको कुराहरू छ, अभिलेख व्यवस्थापन, फाइलिङ कुराहरू तपाईँले यहाँ पढ्नुहुन्छ जुन तपाईँले अलरेडी पढिसक्नु भएको छ प्लस टूमा वा ब्याचलरमा हो, तपाईँलाई सहज हुन्छ। जो साथीहरू ल पढ्नु भएको छ वा प्लस टूमा ल पढ्नु भएको छ वा तपाईँले कानुनै पढ्नु भएको छ भने सायद ब्याचलरमा पनि सायद हुनसक्छ होला है, मलाई अलिकति याद भएन। संविधान नागरिक सचेतन छ, विशेष गरी ल पढ्नु भएको साथीहरूलाई चाहिँ यो तपाईँलाई सहज हुन्छ, किनकि यहाँ तपाईँले संविधानको बारेमा र होइन मौलिक हकहरू बारेमा पढ्नुहुन्छ, ठिक छ। यहाँ तपाईँको चाहिँ विभिन्न कार्यालयहरूको तपाईँको चाहिँ काम कर्तव्य र अधिकारको बारेमा पढ्नुहुन्छ, नागरिक सचेतना, नागरिकको कर्तव्य के हो, दायित्व के हो, त्यो पढ्नुहुन्छ होइन, भनेपछि त्यो तपाईँलाई अलिक सहज हुन्छ। र जो साथीहरू कमन तपाईँहरू सबै जुन 10सम्म पढेर आउनुभयो, 10मा चाहिँ तपाईँले 9 10मा जुन बेसिक कम्पलसरी म्याथहरू पढ्नु भएको थियो, साधारण गणित के भन्ने पढ्थ्यौँ हामी होइन, त्यहाँ तपाईँले चाहिँ profit and loss, time and work होइन, अनि घरायसी अङ्क गणितहरू, ठिक छ, अनि स्ट्याटिस्टिकको मिन मिडियन मोडको कुराहरू, त्यस तपाईँको चाहिँ अर्को के छ, क्षेत्रमितिको कुराहरू छ, मेन्सुरेसन के भन्छ इङ्ग्लिसमा होइन, त्यस तपाईँको चाहिँ अनुपात समानुपातको कुराहरू पढ्नुहुन्छ यहाँ। भनेपछि यो तपाईँले सबैले पढ्नुहुन्छ, यो सबैलाई कमन भयो, सबैले यसमा राम्रो गर्न सक्नुहुन्छ, नो डाउट। अब तपाईँहरूलाई हामीले यसको कम्प्लिट एडुसफ्टकै स्टुडियोमा रेकर्ड गरेको भिडियो पनि दिएका छौँ, सबैले हेरेर भ्याउनु भयो, पढाइ भ्याउनु भयो, प्लस लाइभ क्लास पनि हामीले त कम्प्लिट सक्यौँ यसको, प्लस अस्तिको वर्षको तपाईँलाई मोडल इक्जामको पनि तपाईँले त्यहाँ एभाइलेबल छ होला। भनेपछि तपाईँलाई म्याथमा इनफ, तपाईँले 30मा 30 ल्याउन सक्ने तपाईँलाई कन्टेन्ट हामीले दिएका छौँ। प्लस यो पटक पनि तपाईँलाई हामी फेरि एक्स्ट्रा 70-80वटा क्वेसन गराउँछौँ यहाँबाट। भन्न खोजेको तपाईँको मोटामोटी 10-12 सेट गर्छौँ। फेरि यो पटक इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट इक्जाममा आउन सक्ने कन्सेप्टलाई रिभाइज गर्छौँ। क्लासमा त हामी डिटेली पढ्यौँ, एक महिना लाएर 45 20 50 दिन लाएर पढ्यौँ हामी होइन, तर त्यसलाई हामी चट्ट लाएर तपाईँको चाहिँ एक हप्तामा सट्ट लाएर तपाईँको चाहिँ सबै टपिकको इम्पोर्टेन्ट इम्पोर्टेन्ट कन्सेप्ट क्लियर गर्छौँ। र सँगसँगै यो वर्ष तपाईँको चाहिँ कुनै ब्याङ्कहरूमा चाहिँ, किन ब्याङ्कहरूमा पनि तपाईँको चाहिँ ब्याङ्किङमा पनि तपाईँको यही पढ्नुपर्छ भने चाहिँ त्यहाँ पनि तपाईँको 5 वर्ष क्वेसन आउँछ भने चाहिँ त्यहाँतिर आएका अलिक डिफ्रेन्ट कन्सेप्टहरू तपाईँलाई चाहिँ सुरेश सरले अब यो हप्ता अनि अब आउने हप्ताबाट तपाईँलाई चाहिँ गराउनुहुन्छ यो सामान्य गणितबाट, ठिक छ। सो यो पनि तपाईँले पाउनुहुन्छ। भने चाहिँ तपाईँलाई अहिले चाहिँ मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, यो टाइम भनेको तपाईँले चाहिँ म्याथ पढ्ने हो। गुरु पनि मैले भनिरहेको थिएँ म्याथ पढ्नु चाहिँ, किनकि पछि तपाईँले म्याथ पढ्ने समय हुन्न, किन अहिले तपाईँको अलिक स्लो हुन्छ, रिजल्ट आएपछि अलिकति फास्ट, अलिकति तपाईँको स्पिड अप गर्नुहुन्छ, अलिक प्रेसर क्रिएट हुन्छ तपाईँलाई होइन। भनेपछि अन्तिम समयमा त तपाईँलाई यति प्रेसर हुन्छ कि तपाईँले म्याथ पढेर टाइम वेस्ट गर्न सक्नुहुन्न। भने चाहिँ अहिलेको यो जुन तपाईँलाई चाहिँ अलिक आइडियल टाइम छ, यो टाइममा तपाईँले चाहिँ म्याथलाई पढेर सकाउने हो, ठिक छ। र अब तपाईँलाई जुन सूर्य सरले फेरि तपाईँलाई जुन क्वेसनहरू दिनुहुन्छ, यदि त्यो जति पनि हामी क्वेसन प्र्याक्टिस गर्छौँ अब फेरि अर्को हप्ताबाट, ती क्वेसनहरू तपाईँले सबैले आफै सल्भ गर्नुभयो भने तपाईँले 30मा 30 ल्याउन सक्नुहुन्छ, ढुक्क हुँदा हुन्छ, किनकि त्यो हामीले पढाएको मोडलभन्दा बाहिर क्वेसन आउँदैन, अहिलेसम्म आएको पनि छैन। भनेपछि तपाईँलाई 30 मार्क्सले तपाईँलाई चाहिँ इक्जाम पास गर्न सपोर्ट गर्छ, मैले अघि स्टार्टिङ भनिसकेको छु हो। तर पास मात्र भएर भएन, तपाईँले धेरै मार्क्स ल्याउनु के गर्नुपर्छ भन्दा तपाईँले चाहिँ यसमा र यसमा तपाईँले चाहिँ राम्रो गर्नु पर्यो। पान्ना भर्नुहुन्छ तर पान्ना भरेर मार्क्स आउँदैन, त्यो कुरा हामी हेर्छौँ नै यहाँ पनि है। किन तपाईँले कसरी पढेर के लेख्नुहुन्छ र इक्जाममा के लेखेर मार्क्स आउँछ भन्ने कुरा तपाईँलाई म बिस्तारै अब भोलि पर्सिको क्लासमा म बुझाउँछु। त्यो भएर कन्टेन्ट कसरी निकाल्ने, सही कन्टेन्ट, राइट कन्टेन्ट जुन तपाईँको चाहिँ क्रक्स कसरी निकाल्ने त्यो तपाईँलाई म सिकाउने हो। त्यसको आधारमा तपाईँले पढ्ने हो र पछि सरहरूले तपाईँलाई ओभरअल कन्सेप्टलाई टपिकहरूलाई चाहिँ कभर गर्दै इक्जाममा आउन सक्ने पोसिबल क्वेसन गराउँदाखेरि तपाईँले चाहिँ त्यसलाई चाहिँ त्यही आधारमा तपाईँले चाहिँ त्यसलाई के गर्नुपर्छ त, सही सही कुराहरू किवर्ड्सहरूलाई समातेर आफ्नो मौलिक रूपमा तपाईँले चाहिँ एन्सर लेख्नु पर्यो। त्यो गर्नुभयो भने बल्ल अरूले भन्दा तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ, ठिक छ। सो यो कुराहरू भयो सेकेन्ड पेपरको। यहाँसम्म कसैलाई प्रब्लम छ भने मलाई सोध्न सक्नुहुन्छ, केही डाउट छ तपाईँलाई यो सेकेन्ड पेपरमा? कसैलाई केही प्रब्लम छ? छैन भने छैन कमेन्ट गर्नुहोस् न, म अगाडि बढ्छु नि। चुप लागेर बस्नुपर्छ पर्दैन नि, छैन है। ल अब थर्ड पेपरमा के छ भन्दा सार्वजनिक सेवा व्यवस्थापन छ। यो भनेको प्र्याक्टिकली तपाईँको चाहिँ के हो त, यहाँ तपाईँले चाहिँ तपाईँलाई गभर्न गर्ने एक्टहरू विभिन्न कुराहरू पढ्नुहुन्छ, जुन तपाईँलाई चाहिँ पछि सेवामा प्रवेश गरेपछि तपाईँलाई चाहिँ काम लाग्छ, यो पढ्नुपर्छ, थाहा हुनुपर्छ ओभरअल कि तपाईँहरूलाई चाहिँ के के चिजहरू चाहिँ लहरूले तपाईँलाई गभर्न गर्छ, के के कुरा तपाईँसँग राइट, तपाईँको राइट एन्ड ड्युटिजको कुराहरू तपाईँले यहाँ हेर्नुहुन्छ। अर्को कुरा तपाईँहरू खर्चा त भनेको तपाईँको त भन्दा तपाईँलाई भोलि बुक किपिङ भन्छ नि होइन, अकाउन्टिङको रूपमा, लेखापालको रूपमा तपाईँलाई चाहिँ कुनै कार्यालयको त्यो फाइनेन्सियल ट्रान्जेक्सनहरूको चाहिँ त्यसलाई चाहिँ प्रोपरली जुन चाहिँ ऐन नियमको आधारमा रेकर्डिङ गर्नलाई होइन, त्यसलाई चाहिँ लेखाङ्कन राख्नलाई तपाईँलाई चाहिँ त्यो ठाउँमा पोस्टिङ गरिन्छ। सो त्यसको लागि तपाईँलाई चाहिँ एउटा लेखा प्रणालीको बारेमा र आर्थिक प्रशासनको बारेमा तपाईँलाई यहाँ केही तपाईँले चाहिँ सिक्नुहुन्छ। त्यो भनेको प्र्याक्टिकली तपाईँले गर्ने हो। भोलि अर्गनाइजेसनमा गइसकेपछि भनेपछि कुनै पनि कार्यालयमा गइसकेपछि तपाईँले गर्ने कसरी गर्ने, भोलि त्यहाँ गएर बैङ्क नगदी किताब भन्यो, गोस्परा भौचर ल्याउनुहोस् भन्यो, थाहै भन्यो भने त बर्बाद भयो नि त। थाहा त हुनु पर्ने एटलिस्ट, ए गोस्परा भन्दा यो यहाँ यसरी हामी चाहिँ के अरे तपाईँको चाहिँ खर्चको विवरणहरूलाई भर्छौँ होइन, ती कुराहरू तपाईँले चाहिँ यहाँ सिक्नुहुन्छ। तपाईँलाई 7-8 वर्षदेखि नै तपाईँको चाहिँ यही फिल्डमा काम गर्नुभएको होइन, लेखामै बसेर काम गर्नुभएको, एज अ अकाउन्टेन्ट काम गर्नुभएको सरले तपाईँलाई चाहिँ पढाउनु भएको छ, भिडियो पनि छ। यही तपाईँहरू जोइन हुनुभयो भने तपाईँले त्यो कम्प्लिट भिडियो आजै पाउनुहुन्छ। जो भइसक्नु भएको छ तपाईँले त पाइहाल्नु भएको छ। भनेपछि तपाईँहरू कोही नयाँ हुन्छ र यो पढ्न चाहनुहुन्छ भने तपाईँ जोइन हुनुभयो भने तपाईँले यो सेकेन्ड र थर्ड पेपरको कम्प्लिट लाइभ क्लासको ब्याकअप भिडियो पाउनुहुन्छ। र सँगसँगै हाम्रो थर्ड इयर्सको अब हामी लेखन क्लास गर्छौँ, जहाँ चाहिँ हामी कन्टेन्टमा भन्दा पनि तपाईँलाई चाहिँ कसरी लेख्ने, हरेक टपिकको चाहिँ के कुरालाई तपाईँले चाहिँ एक्जाममा चाहिँ तपाईँको एन्सर पेपरमा चाहिँ आउनु पर्यो भन्ने कुरामा चाहिँ हामी फोकस हुने हो है। सो त्यो चाहिँ तपाईँले चाहिँ त्यो कम्प्लिटली तपाईँको हरेक विषयवस्तुलाई चाहिँ होइन क्ल्यारिटीका साथ क्लियर गरेको कुराहरू तपाईँले चाहिँ त्यो कन्सेप्टलाई क्लियर गरेर तपाईँले चाहिँ भिडियो पाउनुहुन्छ, तपाईँ चाहिँ जोइन गर्नुभयो भने है। अर्को आर्थिक प्रशासन छ भनेपछि अलिकति तपाईँले यहाँ के पाउनुहुन्छ भन्दा भ्याटको इन्कम ट्याक्स भनेको के हो, भ्यालु एडेड ट्याक्स भनेको के हो होइन, एक्साइज ड्युटी कुराहरू पढ्नुहुन्छ होइन, यी कुरा तपाईँले चाहिँ यहाँ पढ्नुहुन्छ। भने तपाईँले भोलि कुनै ट्याक्स कार्यालयमा तपाईँ जानुभयो भने त त्यहाँ इन्कम ट्याक्सको बारेमा थाहा हुनु पर्यो, भ्याटको बारेमा थाहा हुनुपर्छ होइन। तपाईँलाई भोलि कुनै म्यानुफ्याक्चरिङ युनिटको तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ अडिट एज अ अडिटरको उसमा तपाईँलाई पठाउन सक्ला होइन, किनकि 2-3 वर्षपछि तपाईँको 3 वर्ष तपाईँले यसमा काम गरेपछि बल्ल तपाईँ कहाँ हुन्छ त भन्दा फेरि तपाईँहरू एज अ अडिटर जानुहुन्छ। भन्नु खोजेको महालेखा पछि हामी पढ्छौँ, यहाँ पढ्छौँ हामी साथी, यसमा छ क्या, यसमा छ, यसमा हामी पढ्छौँ महालेखा परीक्षकको काम कर्तव्य अधिकार भन्ने पढ्छौँ। त्यहाँ कस्तो मान्छे सेलेक्ट हुन्छन्, तिनीहरूले के के गर्छन् भन्ने कुरा चाहिँ जति पनि सरकारी कार्यालयहरू छन् नेपालभरिका, ती सरकारी कार्यालयहरूमा आर्थिक कारोबारहरू हुन्छन्, ती खर्च र आम्दानीका कुराहरू त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ लेखाङ्कन गरेको छ कि छैन, र जुन तपाईँको चाहिँ नेपाल सरकारको जुन ऐन नियम अनुसार, जुन अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार होइन, जुन फर्मेट दिएको छ त्यसको आधारमा ती कुराहरूलाई चाहिँ राखेको छ कि छैन तपाईँले चेक गर्न जानुहुन्छ। अरू कसैले लेखाङ्कन गरेर राख्छ त्यो उसले राखेको काम त सही छैन तपाईँले चेक गर्नुहुन्छ कि। त्यसको लागि त सबभन्दा पहिला के गर्नुपर्छ, पहिला तपाईँले त्यो काम गरेको हुनु पऱ्यो नि त। भनेपछि पहिला तपाईँलाई के गर्छ भन्दा तपाईँहरूभन्दा 3-4 वर्ष अगाडि जो अलरेडी लेखापाल भएर काम गरेको छ नि हो, अब उनीहरूलाई एज अ अडिटर तपाईँको चाहिँ के त महालेखाले तपाईँको चाहिँ उसले निकाल्छ त्यहाँबाट, अनि त्यहाँ तपाईँहरू जाने हो कि भनेपछि तपाईँहरू त्यहाँ गएर पहिला सबै गभर्मेन्ट अकाउन्टिङको कुराहरू सिक्नुहुन्छ पहिला। त्यो एकदमै बवाल, एकदमै बेस्ट करिकुलम बनेको छ खड्डारको। किन भनेको भन्दा तपाईँ जे पढ्नुहुन्छ त्यो तपाईँलाई काम लाग्छ। भनेपछि तपाईँले पढ्दाखेरि भोलि म लेखा फाटमा गएँ भने, जस्तो हामी अलिक पछि दर्ता चलानीको दर्ता फाटमा अनि चलानी फाटको कुरा गर्छौँ नि, भनेपछि भोलि लेखा फाटमा गइसकेपछि त्यो एउटा डिपार्टमेन्ट लेखा डिपार्टमेन्टमा गएपछि तपाईँले के के कामहरू गर्न जान्नुपर्छ हो, ती कुरा तपाईँले यहाँ सिक्ने हो नि त। भनेपछि यहाँ पढेर फेरि तपाईँले चाहिँ पास भएपछि तपाईँले त्यहाँ एप्लाई गर्नुहुन्छ भने तपाईँले यो पढ्न मजा आउँछ नि त। भनेपछि व्यवहारिक ज्ञान भयो नि त यो तपाईँलाई होइन, थ्योरिटिकल भएन कि। यो कुरा तपाईँले यहाँ सिक्नुहुन्छ। अर्को कानुन न्याय सम्बन्धी छ, यो भनेको प्योर कानुनसँग सम्बन्धित जो बिएएलएलबी पढ्नु भएको छ होइन, तपाईँहरूले एकदमै बेस्ट गर्न सक्ने फिल्ड हो यो। यसमा तपाईँको मार्क्स टोटल देखेको छ, तपाईँको चाहिँ 30 मार्क्स कभर हुन्छ यसमा है, 30 मार्क्स कभर हुन्छ। बाँकी तपाईँको त्यहाँ देखिरहेको छ 35-35 मार्क्स हुन्छ। भनेपछि तपाईँहरूले अब पढ्दाखेरि कानुनको कुरा छ, ठ्याक्कै लेख्नै पर्छ, बियर एक्टकै कुरा लेख्नुपर्छ भने चाहिँ यसमा गफ गरेर भएन होइन। एकैछिन ल म पानी ल्याउँछु, अलिक गाह्रो भयो। भनेपछि तपाईँले यहाँ गफ लेखेर भएन भनेपछि तपाईँले के गर्नु पर्छ भन्दा कानुनकै कुरा तपाईँले चाहिँ जान्नु पर्यो यसमा, बुझ्नुभयो? भनेपछि बियर एक्टका शब्दहरूलाई तपाईँले के गर्नु त याद गर्ने उस गर्नु पर्यो। तपाईँले त्यसको के भन्छ तपाईँको चाहिँ ट्रान्सलेटेड भर्जन लेखेर भएन इक्जाममा, ठिक छ? जे छ तपाईँले त्यही लेख्नुपर्ने हुन्छ है। सेक्सन कोड गर्नु, धाराहरू कोड गर्नुपर्ने होला, आर्टिकलको कुराहरू मेन्सन गर्नु पर्ला, त अलिकति अफिसरतिर त्यो कुराहरू हुन्छ। खर्दा नासमा त्यति खासै त्यो कुरालाई चाहिँ इम्पोर्टेन्ट दिइँदैन क्या। भनेपछि कमसेकम तपाईँले हरेक कानुनले के भन्छ, त्यो कानुन उल्लङ्घन गरेमा चाहिँ के तपाईँको चाहिँ पेनाल्टीहरू के छ होइन, तपाईँलाई चाहिँ लगाउने पेनलाइज गर्ने कुराहरू के के छ, त्यो कुराहरू तपाईँले चाहिँ एटलिस्ट थाहा हुनु पऱ्यो क्या। भनेपछि यसलाई तपाईँले अलिकति कानुनको पार्टलाई तपाईँले चाहिँ गफ जस्तो कार्यालय व्यवस्थापन तपाईँले गफ गर्न सक्नुहुन्छ कि। जस्तो सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू भनेपछि तपाईँले स्पष्ट रूपमा बोल्ने होइन, अलि एट्र्याक्टिभ भनेर कुराहरू लेख्न सक्नुहुन्छ क्या, यत्तिकै त लेख्न सकिन्छ क्या होइन। तर कानुनमा तपाईँको यहाँ के छ, खैद ऐनको कुराहरू छ, के के छ तपाईँले भनेपछि त्यहाँ त तपाईँले त गफ हानेर भएर तपाईँले कन्टेन्ट थाहा भने लेख्न सक्नु सक्नु। र एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले लोकसेवा आयोगको इक्जाममा एउटा मात्र क्वेसन छोड्नु भयो भने तपाईँ डेन्जर जोनमा हुन्छ, किनकि जति कोटा तपाईँको मागेको छ नि त्योभन्दा बढी मान्छेले 100 मार्क्सकै क्वेसन सल्भ गरेर हुन्छन् क्या। र तपाईँलाई थाहा छ यहाँ भनेको एभरेज मार्क्स आउने 50% मार्क्स आयो तपाईँहरू जाहिर खानुहुन्छ, यहाँ 50% मार्क्स चाहिँ आउँदैन भनेपछि तपाईँको समग्रमा तपाईँलाई चाहिँ 50% मात्र तपाईँको चाहिँ एन्सर मार्क्स आउँछ। भनेपछि 50%देखि टु तपाईँको चाहिँ 55% मात्र तपाईँको मार्क्स आउँछ। भनेको 100 पूर्णाङ्क छ भने तपाईँको त्यहाँ आउँछ म्याक्सिमम् मार्क्स आयो भने तपाईँको 55 मार्क्स। एकदम आउटस्ट्यान्डिङ लेख्नुभयो भने तपाईँको 60सम्म आउन सक्ला। यो 60 मार्क्स आयो भने तपाईँ ऱ्याङ्क 1 आउँछ, तपाईँको फर्स्ट नम्बर 1 तपाईँको नाम निस्किन्छ अरे, बुझ्नुहोस्। भनेपछि त जति लेखे पनि तपाईँले त्यो जुन एकाडेमीमा पान्ना भरेर मार्क्स आउँछ त्यस्तो हुँदैन। तपाईँले लाग्ला यो एमपिए के के पढ्नुहुन्छ नि तपाईँहरू होइन, एक दिन पढेर तपाईँको चाहिँ पास गरेर देख्छु मैले, बडो अचम्म लाग्छ कि एक दिन बिहान त्यो एउटा गेस्ट पेपर पढेर कसरी पास गर्छन् भन्ने अचम्म लाग्छ कि गफ हानेर त्यहाँ त पान्ना भरेर देलान्, किनकि यतापट्टि एकाडेमीको क्वेसन चेक तपाईँको चाहिँ एन्सर चेक गर्ने त्यस्तै छन्। तर लोकसेवाको त्यस्तो होइन, लोकसेवामा कन्टेन्ट इम्पोर्टेन्ट छ। तपाईँले के चाहिँ कन्टेन्ट लेख्नु पऱ्यो भन्ने कुरा हुन्छ, पान्ना कति लेख्नु पऱ्यो त्यो म्याटर गर्दैन साथी, यो कुरा तपाईँले दिमाग राख्नुहोस् है साथी। त्यही भएर यी कुरा तपाईँले चाहिँ ध्यान दिनुपर्छ, ठिक छ। यति कुरा तपाईँले चाहिँ हेर्नु होला। अब बाँकी तपाईँको यहाँ फर्दर कुराहरू तपाईँलाई मैले यहाँ भनिसकेको छु, मार्क्स वेटेजहरू कति कति छ भन्ने कुराहरू सबै यहाँभित्र तपाईँले के के पढ्नुपर्छ भन्ने कुरा पनि तपाईँको चाहिँ सबै कुराहरू राखिएको छ। कति कति प्रश्न कति मार्क्सको आउँछ भन्ने कुरा छ, यो पनि तपाईँलाई थोरै भनिदिन्छु म, ठिक छ। जस्तो तपाईँले चाहिँ कार्यालय व्यवस्थापनबाट तपाईँलाई चाहिँ 6वटा प्रश्न आउँछ, 6वटा प्रश्न आउँछ, 4वटा प्रश्न तपाईँको चाहिँ, 4वटा प्रश्न तपाईँको चाहिँ 5 अङ्कको छ 20 मार्क्सको होइन। दुईटा चाहिँ तपाईँको चाहिँ दुईटा प्रश्न तपाईँको चाहिँ 10 मार्क्स आउँछ भन्ने कुरा छ। यो थियो र यस्तो थियो र 4 20 30, 30 र 10 होला। एउटा लङ क्वेसन अनि अरू बाँकी सर्ट क्वेसन होइन र। बहादुर सर के छ हेर्नुभयो तपाईँले? अलिकति लेख्ने गल्ती त भएन, यही हो, यही हो, यही हो, यही हो। खरिदाको चाहिँ ल उसमा चाहिँ नासोमा चाहिँ एउटा एउटा हो होइन, यसमा चाहिँ तपाईँको छ। अर्को संविधान र नागरिक सचेतन छ, यहाँ पनि तपाईँको चाहिँ 4वटा प्रश्न आउने हो। त्यसमा तपाईँको दुईवटा प्रश्न चाहिँ छोटो आउँछ 10 मार्क्सको, दुईवटा चाहिँ तपाईँको लङ क्वेसन आउँछ कि। अब यो सर्ट क्वेसन र लङ क्वेसनलाई कसरी लेख्ने भन्ने कुरा पनि तपाईँले चाहिँ हेर्नुपर्छ कि, किनकि मार्क्सको आधारमा तपाईँले लेख्ने हो, तपाईँले कति आउँछ भनेर लेख्ने होइन कि, कति मार्क्स एलोकेट गर्छ त्यसको आधारमा मैले कति लेख्ने फिल्टर आउट गर्न जान्नुपर्छ तपाईँले कि। त्यही कुरा तपाईँलाई सिकाउनु लाग्यो, किनकि इक्जाम भनेको तपाईँले कति नलेज गेन गर्नु भएको छ भन्ने कुरा मात्र होइन, तपाईँले त्यो दिएको समयभित्र तपाईँले कतिको कति लेख्नुहुन्छ भन्ने कुरा पनि हो कि, त्यो कुराले हेर्नु होला। अनि अर्को तपाईँको चाहिँ गणितबाट तपाईँको चाहिँ 5वटा प्रश्न आउँछ, सरी 5वटा प्रश्न आउँछ, 6वटा प्रश्न आउँछ, 6वटा प्रश्न आउँछ, 17वटा क्वेसन हुन्छ कि होइन। अनि हरेक प्रश्न तपाईँको चाहिँ 5 मार्क्स हुन्छ, 30 मार्क्स तपाईँको यसरी गणितबाट आउँछ हो। सो गणितमा एउटा क्वेसनको 5 मार्क्स हुन्छ, तपाईँलाई 4.5सम्म दिन्छ, अलि राम्रै तपाईँले प्रोपर लेख्नु भने चाहिँ 5मा 5 आउन सक्छ, नो डाउट। तर तपाईँले 30मा तपाईँले कति 28सम्म तपाईँले ल्याउन सक्नुहुन्छ यो म्याथबाट। बाँकी यहाँबाट तपाईँले ल्याउने भनेको के त भन्दा यो कति भयो तपाईँको चाहिँ 40 भयो, 40 हो, 20 20 40 भयो, 40 अनि 30 भयो होइन त, 40 30 70 80 90 छ भने चाहिँ यो तपाईँको चाहिँ 70बाट तपाईँ कति ल्याउन सक्नुहुन्छ मोटामोटी तपाईँ ल्याउनु भयो भने तपाईँको चाहिँ 30 मार्क्स आउनु है, म्याक्सिमम् तपाईँ 30 देखि 35सम्म आउँछ, 30 देखि 35 मान्न सक्नुहुन्छ। तपाईँ 30 ल्याउनु भयो भने यताबाट तपाईँको चाहिँ 28 ल्याउनु 58 हुन्छ क्या, हेर्नु त। ल 25 मानौँ न, यहाँ 25 मान्नु तपाईँको कति त 55 आउँछ क्या। 55 मार्क्स भनेको धेरै राम्रो मार्क्स हो है। त्यही भएर यहाँ तपाईँलाई म्याथ राखेको भएर तपाईँले चाहिँ सेकेन्ड पेपर पास गर्न गाह्रो हुँदैन, तर अरू तपाईँले बिगार्नु भएन, किनकि तपाईँ जारी खाने हो नि त। पास मात्र हुनुलाई त ठिक छ, म्याथले तपाईँलाई कभर गर्छ, टेन्सन छैन। त्यही भएर बाँकी तपाईँले यसलाई पनि विशेष गरी ध्यान दिनु होला। अब यतापट्टि के छ भन्दा यहाँ तपाईँलाई के छ भन्दा लेखा प्रणाली र आर्थिक प्रशासनमा तपाईँले चाहिँ टक्कै मार्क्स ल्याउनुहुन्छ, किनकि यो टेक्निकल विषय हो, टक्क टक्क चाहिने कुरा मात्र सोध्दा हुन्छ, तपाईँ त्योभन्दा बढी लेख्नुहुन्न, कि लेखे चाहिँ कि मार्क्स राम्रै आउँछ कि आउँदैन क्या। त्यो भएको र यसमा तपाईँको चाहिँ खासै तपाईँलाई प्रब्लम हुन्न। 15 मार्क्स होइन, तपाईँको तिनवटा चाहिँ तपाईँको सर्ट क्वेसन भयो, दुईवटा तपाईँको लङ क्वेसन भयो होइन। सो यो कुरालाई हेर्नु होला, ठिक छ। अर्को सार्वजनिक व्यवस्थापन छ, यहाँ 5वटा प्रश्न छ, तिनवटा तपाईँको चाहिँ 5 अङ्कको छ, एउटा दुईवटा तपाईँको चाहिँ 10 अङ्कको छ भने चाहिँ तपाईँको 20 मार्क्स तपाईँको चाहिँ लङमा आउनुभयो, 15 मार्क्स तपाईँको सर्टमा आउनु चाहिँ 35 मार्क्स हुनुभयो भने चाहिँ यो 35 मार्क्स, यो 35 मार्क्स, यो तपाईँको चाहिँ 10 अङ्क चाहिँ कानुन र न्याय सम्बन्धी छ तपाईँको चाहिँ चारवटा क्वेसनमा चाहिँ दुईवटा चाहिँ सर्ट क्वेसन, दुईवटा चाहिँ लङ क्वेसन यसरी चाहिँ आउँछ हो। सो तपाईँले अलिकति यो सर्ट क्वेसनमा चाहिँ के आउँछ भन्दा तपाईँले चाहिँ अब यसलाई हामी हेर्छौँ हो। सो तपाईँ यो त तपाईँको सर्ट र लङ क्वेसन भयो। अब इक्जाममा तपाईँलाई चाहिँ क्वेसन आउँदाखेरि तपाईँको चाहिँ के हुन्छ त भन्ने कुरामा थोरै तपाईँलाई मैले जानकारी गराउँछु। जस्तो हजुरहरूले चाहिँ के हेर्न सक्नुहुन्छ भन्दा तपाईँको चाहिँ जहाँ तपाईँको चाहिँ छोटो प्रश्न हुन्छ एउटा हो, कता गयो छोटो प्रश्न हुन्छ, छोटो प्रश्न र तपाईँको चाहिँ लामो हुन्छ। अर्को डाँसो दिनुभएको त तपाईँलाई थाहा छैन होइन, त्यसमा अब एक्सप्लेनेसन भयो होला तपाईँलाई, ठिक छ। अब के हुन्छ यसमा भन्दा तपाईँको चाहिँ यो छोटो प्रश्न भन्ने बित्तिकै तपाईँको छोटो प्रश्नमा तपाईँले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा तपाईँको हुन्छ क्या। यसमा तपाईँको के आउँछ त भन्दा कुनै पनि त्यो सब्जेक्ट म्याटरको चाहिँ त्यो भनेको के हो त भन्ने कुरा, त्यसको परिभाषा, ठिक छ, यो थाहा हुनु पर्यो। हरेक टपिकको परिभाषा तपाईँले थाहा हुनु पर्यो। अभिलेख भन्ने बित्तिकै अभिलेख भनेको के हो, अभिलेख व्यवस्थापन भन्ने बित्तिकै अभिलेख व्यवस्थापन भनेको के हो, फाइलिङ भनेको के हो, फाइलिङको कुरा आउने बित्तिकै दर्ता चढाउने के हो, तपाईँले त्यो दुई लाइनमा तपाईँले लेख्नुपर्छ भने चाहिँ हरेक विषयवस्तुको, ठिक छ, हरेक विषयको तपाईँको चाहिँ परिभाषा भनेको के हो होइन, भनेको के हो, सोधे पनि नसोधे पनि तपाईँले चाहिँ यो दुई लाइनमा लेख्नै पर्छ। भनेपछि तपाईँले हरेक विषयवस्तुको तपाईँले चाहिँ त्यो भनेको के हो त, त्यो शब्दमा त सोध्यो भने तपाईँले त्यसलाई दुई लाइनमा तपाईँले एक्सप्लेन गर्ने हुनुपर्छ तपाईँले एउटा। अर्को यसो के हुन्छ त भन्दा विकास क्रम हुन्छ के, जस्तो यसमा परिभाषामा तपाईँले विभिन्न राइटरको पनि तपाईँको ठिक छ, राइटरहरूले पनि लेखा हुन्छ नि तपाईँको चाहिँ। पहिला तपाईँले इकोनोमिक्स पढ्नु होला नि, मार्शल रबिन्सको परिभाषा, रबिन्सको अनुसार, मार्शलको परिभाषा अनुसार भनेर जुन तपाईँले चाहिँ इकोनोमिक्सको कुराहरू लेख्नुहुन्थ्यो नि तपाईँले होइन, भनेपछि त्यस्ता कुनै तपाईँको चाहिँ कोही मान्छेहरूले तपाईँको चाहिँ केही कुराहरू तपाईँको त्यस्तो कुनै यसको कुनैको बारेमा चाहिँ एक्सप्लेन गर्छ भने तपाईँले त्यो पनि तपाईँले चाहिँ डबल कोर्सभित्र तपाईँले लेख्न सक्नुहुन्छ क्या यसमा चाहिँ परिभाषामा होइन। अब विकास क्रममा तपाईँले के गर्नुहुन्छ भन्दा तपाईँको चाहिँ सबैभन्दा पहिले कुन देशबाट तपाईँको चाहिँ सुरु भयो, ठिक छ, कुन देशबाट लागू भयो होइन, वा सुरु भयो, सुरुवात के, सुरुवात कहाँबाट भयो, ठिक छ, त्यसै त्यो नेपालमा कहिले लागू भयो होइन, ती कुरा तपाईँले चाहिँ लेख्नुहुन्छ यसमा। त्यसपछि योसँग सम्बन्धित तपाईँको के त तपाईँको चाहिँ के हुन्छ, यसको तपाईँको चाहिँ महत्त्व, ठिक छ, यसको तपाईँको चाहिँ महत्त्व, ठिक छ, अर्को के छ तपाईँको चाहिँ विशेषता, तपाईँको चाहिँ फाइदा बेफाइदा कुरा होला होइन, फाइदा बेफाइदा कुरा तपाईँले चाहिँ के हुन्छ पढ्नुहुन्छ एक वर्ष भन्छ। भनेपछि एउटा परिभाषालाई एउटा उसमा चाहिँ स्लाइडमा तपाईँले चाहिँ लेख्नुहुन्छ, एउटा सेसनमा लेख्नुहुन्छ त्यसको विकास क्रम होइन। यसलाई हामी के त तपाईँको चाहिँ सुरुवात कहाँबाट आयो, त्यसो कसरी चाहिँ नेपालमा चाहिँ कहिले लागू भयो भन्ने कुराहरू तपाईँ हामी हेर्छौँ। संविधानको कुराहरू आउँछ, संविधानको पहिला सबभन्दा पहिला कहाँ सुरु भयो होइन, नेपालमा कहिले आयो, फेरि त्यहाँ कहिले कहिले मोडिफाइड भयो, ती कुराहरू तपाईँले चाहिँ हेर्नुहुन्छ संविधानमा। अनि त्यस्ता कुराहरू तपाईँले हेर्नुपर्छ। थर्डमा त्यसको विशेषता, महत्त्व, फाइदा बेफाइदा होइन, उद्देश्य, ठिक छ, अरू के हुनसक्छ तपाईँको चाहिँ अब्जेक्टिभ्स भयो, के के भयो, अनि अर्को चाहिँ सिद्धान्त होइन, सिद्धान्तको कुराहरू, प्रिन्सिपल कुराहरू तपाईँले चाहिँ अलग हेर्नुहुन्छ। यो भनेको छोटो प्रश्नमा सोध्ने कन्टेन्ट कुनै पनि विषयको, त्यो भनेको के हो, त्यसको विशेषता, फाइदा बेफाइदा केही कुरा सोध्ला। त्यो भनेको के हो, त्यसको सिद्धान्तको बारेमा उल्लेख गर्नुहोस्, त्यसको उद्देश्यको बारेमा उल्लेख गर्नुहोस्, वा कुनै पनि चिजको चाहिँ त्यसको चाहिँ विकासक्रम होइन, कसरी तपाईँको चाहिँ त्यसको सुरुवात भयो, त्यसको विकासक्रमको बारेमा चाहिँ प्रश्न पार्न सोधिन्छ। भनेपछि ती अलग अलग कुरालाई तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ हेर्नुपर्छ। यो तपाईँको चाहिँ के त सर्टमा तपाईँलाई सोध्ने विषयवस्तुहरू। अब यसलाई पनि तपाईँको चाहिँ लङमा जोड्यो भने के आउँछ भन्दा यो सँगसँगै तपाईँले एक्स्ट्रा के आउँछ त भन्दा तपाईँलाई चाहिँ यसमा तपाईँको के आउँछ भन्दा यो प्लस यसमा लङमा तपाईँ जोडेर कसरी आउँछ भन्दा यो त आउँछ नै, सँगसँगै यसको तपाईँको के त भन्दा नेपालमा लागू गर्ने वा नेपालमा तपाईँको चाहिँ गभर्न गर्ने तपाईँको के त ल वा तपाईँको चाहिँ कानुनहरू, कानुन होइन के त ऐन नियमहरू होइन, कुन कुन एक्टले चाहिँ गभर्न गर्छ त्यो विषयवस्तुलाई होइन। जस्तै इन्कम ट्याक्स एक्ट छ, कम्पनीज एक्ट छ होइन, यस्ता कुराहरू होइन। भ्रष्टाचार निवारण ऐन छ, अलि भर्खर मुडी चाहिँ अस्ति पनि तपाईँलाई मैले नाच्नु भनेको थिएँ, यसपालि भ्रष्टाचारबाट स्योर प्रश्न आउँछ, यो टपिकलाई राम्रोसँग पढ्नुहोस् भनेर तपाईँलाई 10 मार्क्समा प्रश्न आयो, तपाईँलाई पनि प्रश्न आउँछ, किनकि भ्रष्टाचारसँग सम्बन्धित तपाईँले पनि पढ्नुहुन्छ क्या यहाँ होइन, त्यो चेन्ज भएको हो नि त। भनेपछि तपाईँले कतिको अपडेट हुन्छ भने सोध्छ भनेपछि तपाईँले चाहिँ ऐन नियमसँग यो विषयलाई चाहिँ के हो त इन्टरटेन गर्ने क्या, त्यस्ता ऐन नियमहरू तपाईँले चाहिँ पढ्नुहुन्छ। त्यहाँ के के लेखेका छन् त्यसको तपाईँको चाहिँ के त क्लजहरू होइन, क्लजहरू के के छन् होइन, कुन आर्टिकलले के कुरा लेखेको छ होइन, त्यसको तपाईँको के भन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ त्यसलाई भन्छ हामी के भन्छ, त्यसलाई हामी के भन्छौँ कानुनी उसमा के भन्छ नेपालीमा ठ्याक्कै, त्यसको तपाईँको के त कानुनले तपाईँको चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ होइन एक्सप्लेन गर्छ, कसरी एड्रेस गर्छ भन्ने कुराहरू हुन्छ नि, ती कुरा तपाईँले चाहिँ यो ऐन नियममा पढ्नुहुन्छ। अनि अर्को तपाईँले त्यो टपिकको अर्को तपाईँ छुट्याउने के हो त भन्दा तपाईँले अर्को छुट्याउने त्यसमा तपाईँ के त भन्दा त्यसको चाहिँ संस्थागत के तपाईँको चाहिँ प्र्याक्टिसमा ल्याएको कुराहरू क्या, प्र्याक्टिस, त्यसको चाहिँ संस्थागत तपाईँको चाहिँ एउटा कानुनले तपाईँको चाहिँ त्यसलाई गाउँ गरेर अर्को संस्थागत तपाईँको पनि त्यसमा हुन्छ क्या, कुनै तपाईँको चाहिँ त्यो विषयवस्तुलाई तपाईँको चाहिँ कुनै जस्तो तपाईँको चाहिँ कुनै के भन्छ कानुन तपाईँको चाहिँ के भन्छ भन्दा जस्तै अदालत अनुसार तपाईँको चाहिँ अदालतले कोर्ट केसहरू हुन्छ, कोर्टले तपाईँको चाहिँ होइन कोर्टले कोर्ट केसहरू हुन्छ होइन, जसले तपाईँको चाहिँ यस्तो भएर चाहिँ यस्तो गर्नुपर्छ भन्ने तरिकाले तपाईँको चाहिँ कुनै आर्टिकलहरू भनौँ न कोर्टबाट चाहिँ कुनै डिसिजनहरू, कोर्ट डिसिजनहरू तपाईँको चाहिँ के त छन् भने त्यस्तो कुरा तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ है। यसमा चाहिँ जस्तो भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित कुनै एउटा कुनै होइन तपाईँको चाहिँ अब सर्वोच्चले हुनसक्छ वा कुनै कुनै जिल्ला अदालतले तपाईँको चाहिँ त्यो बारेमा चाहिँ केही टिक्का टिप्पणी गरेको हुन्छ, त्यस्तो छन् भने तपाईँले त्यो पनि के गर्नुपर्छ त हेर्नुपर्छ भन्ने कुरा हो। र मेन तपाईँको चाहिँ 10 मार्क्समा लामो प्रश्नमा के गर्छ, के चाहिँ सोध्छ भन्दा प्रश्नमा के सोध्छ भन्दा तपाईँलाई के सोध्छ भन्दा यो सँगसँगै तपाईँलाई के सोध्छ भन्दा एउटा चाहिँ समस्या सोध्छ, ठिक छ। समस्याहरू के छन् भन्दा जस्तो लागू गरियो नि त होइन, हामीले त्यसलाई के भन्छ प्र्याक्टिसमा ल्यायो नि त होइन, लागू गर्दा तपाईँको चाहिँ भोग्नु परेका होइन, भोग्नु परेका समस्याहरू यो सोध्छ तपाईँलाई, ठिक छ। सँगसँगै लेख्नु भयो नि तपाईँले होइन, समस्याहरू सोध्छ। अनि समस्या सँगसँगै के गर्छ भन्दा अब तपाईँलाई के सोध्छ त यो सँगसँगै तपाईँको चाहिँ त्यसको समाधान के छ त समाधान होइन, ती कुरा तपाईँले चाहिँ लेख्नुपर्छ, ठिक छ। समाधानमा यहाँ भएका प्रब्लममा तपाईँ के त कसरी हामी तपाईँ चाहिँ सोलुसन प्रयोग गर्नुहुन्छ त्यो कुराहरू होइन। यस्तो भयो, यस्तो भएको समस्याले चाहिँ गर्न भनेर चाहिँ भन्छन् भन्दा सरहरूले लास्टमा चाहिँ नथप्ने, नु थप्ने होइन, नु थप्यो भने चाहिँ उद्देश्य बन्छ होइन भन्छ नि, त्यो टेक्निक आफ्नो ठाउँमा छ, तर तपाईँलाई चाहिँ त्यो कन्टेन्ट चाहिँ थाहा हुनु पर्यो क्या। जस्तो तपाईँले कुनै पनि टपिक छ हो, जस्तै एक्टसँग सम्बन्धित होस्, तपाईँको जस्तो इन्कम ट्याक्स एक्टसँग सम्बन्धित हो वा तपाईँको चाहिँ अकाउन्टिङसँग सम्बन्धित हो, सरकारी लेखा हो वा सरकारी लेखा परीक्षण भन्ला वा सरकारी लेखामा तपाईँको चाहिँ भोग्नु परेका समस्याहरू भन्ने बित्तिकै के हुन्छ भन्दा त्यहाँ तपाईँको चाहिँ दक्ष जनशक्तिको अभाव भन्नु खोजिन्छ वा जसलाई चाहिँ अकाउन्टिङको बारेमा नलेज छ त्यो मान्छे चाहिँ नहुनु के हो त समस्या भयो। भनेपछि राइट प्लेसमा राइट पर्सनलाई त के गर्नु त अपोइन्ट गर्नु भनेको चाहिँ जसलाई लेखाङ्कन गर्न आउँछ वा अकाउन्टिङको नलेज छ त्यस्तो दक्ष जनशक्ति भएको मान्छेलाई के त त्यो ठाउँमा चाहिँ राख्नु के हो त्यसको चाहिँ समस्याको समाधान भयो नि त। हो, यसै तपाईँले मिलाउन सक्नुहुन्छ। जस्तो अर्को के हुन्छ प्रब्लम तपाईँको चाहिँ कुनै विशेष तपाईँले हामी हेर्छौँ विभिन्न कार्यालयसँग सम्बन्धितमा फाइलिङ, अभिलेख व्यवस्थापनमा हामीले प्रब्लम र समस्या के हुन्छ भन्दा IT प्रविधिको चाहिँ युटिलाइज हुन नसक्नु होइन त। भन्नु खोजेको त सबै ठाउँमा कम्प्युटर प्रणालीको चाहिँ के त कम्प्युटर प्रणालीले चाहिँ अवलम्बन गर्न नसक्नु भन्ने तपाईँको समस्यामा आयो। अनि के समाधान के त भन्दा तपाईँको चाहिँ प्रविधि मैत्री बनाउनु वा तपाईँको के त भन्दा कम्प्युटर प्रणालीले चाहिँ के भन्दा अवलम्बन गर्नु भन्ने के त तपाईँको चाहिँ के त सोल्युसन भयो। कति ठाउँमा तपाईँको चाहिँ ऐन नियमहरू, नीति नियमहरू के त प्रष्ट नहुनु भन्ने तपाईँको चाहिँ समस्यामा आउँछ हो। त्योसँग सम्बन्धित के त नीति नियमहरू तपाईँको चाहिँ प्रष्ट रूपमा चाहिँ नबनाउनु भन्ने आउँछ। अनि समस्यामा के आउँछ, त्यही समस्यालाई समाधान के गर्नु तपाईँले ऐन नियमहरू, नीति नियमहरू के त प्रष्ट रूपमा चाहिँ तपाईँको चाहिँ बनाउनु र त्यसलाई चाहिँ लागू गर्नु भन्ने कुरा आउँछ। कतिपय ठाउँमा तपाईँले त त्यसलाई अनुगमन गर्न नसक्नु होइन, बेला बेला तपाईँको जुन अनुगमन छ, प्लानिङ त गर्यो, एउटा पोलिसी त बनायो होइन, नीति नियम त बनायो, तर त्यो लागू गरिसकेपछि त्यसलाई प्रोपरली लागू गरिसकेको गरेको छैन होइन। त्यो लागू गर्दा के कस्ता समस्या आयो भने त बेला बेला के त त्यसलाई मूल्याङ्कन गर्नु पनि अनुगमन तथा मूल्याङ्कन गर्ने भन्छ नि त। हो चाहिँ कति ठाउँमा त्यो चिज हुँदैन भनेपछि त्यसलाई के गर्नुपर्छ भन्दा त्यसलाई बेला बेलामा अनुगमन गर्ने तथा मूल्याङ्कन गर्नुपर्छ भन्ने तरिकाले त्यसलाई चाहिँ तपाईँले के भन्दा समाधान ल्याउन सक्नुहुन्छ। यसै तपाईँले के भन्दा ती शब्दहरूलाई खेलाएर समस्या पनि त्यही हुन् र समाधान पनि त्यसै गर्न सक्नुहुन्छ। र लामो प्रश्नमा तपाईँले नबिर्सिनु नहुने के हो त भन्दा यसमा तपाईँले जहिले पनि यो लामो प्रश्नमा के गर्नुपर्छ त भन्दा जहिले पनि तपाईँको जब समस्या वा समाधानसँग सम्बन्धित तपाईँलाई सोध्छ भने तपाईँले निष्कर्ष है, निष्कर्ष के भयो, निष्कर्ष तपाईँले चाहिँ लेख्न पर्ने हुन्छ हो। निष्कर्ष जहिले पनि के हो त वे फरवर्डिङ, वे फरवर्ड है, वे फरवर्ड हुनुपर्छ। भन्नु खोजेको तपाईँको चाहिँ पोजिटिभ हुनुपर्छ भन्नु खोजेको, ठिक छ, पोजिटिभ हुनुपर्छ हो। जहिले पनि यो चिज यस्तो चिज गरेमा यो चिज यस्तो हुन्थ्यो भन्ने तरिकाले तपाईँले चाहिँ एकदम वे फरवर्डिङ रूपमा तपाईँले चाहिँ पोजिटिभ तरिकाले तपाईँले चाहिँ निष्कर्ष लेख्नुपर्छ। जहिले पनि 10 मार्क्सको प्रश्न छ भने सोध्नुहोस्, तपाईँले निष्कर्ष लेख्नुपर्छ। अब बाँकी आउँछ सरसर टिका, टाइटल लेख्ने कि नलेख्ने, टाइटल लेख्नुपर्छ भने छैन, यो आजभोलिको फेसनमा आएको कुरा हो, लेखे राम्रो नलेखे के फरक पर्दैन। तर निष्कर्ष कुराको हरेक 5 मार्क्समा तपाईँले निष्कर्ष खासै लेख्नुपर्ने छैन, आउँछ भने लेख्नुहोस्, तपाईँले लेख्न सक्नुहुन्छ भने, होइन भने तपाईँले चाहिँ निष्कर्ष खासै लेख्नु पर्दैन। तर 10 मार्क्समा तपाईँले निष्कर्ष पनि मार्क्स एलोकेट गरेको हुन्छ, यो तपाईँले चाहिँ बिर्सिनु भएन। र मैले केही जस्तो तपाईँको रिटायर्ड सचिव सरहरूसँग चाहिँ मैले विशेषमा हामीले हाम्रो मिटिङ पनि भइरहेको हुन्छ, उहाँ केही सरहरूले उहाँले कपी पनि चेक गर्नुहुन्छ लोकसेवाको। सो लोकसेवाको के अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ लोकसेवाको तपाईँको चाहिँ यो सबै तपाईँलाई मैले भनेको कुरा बुझ्नुभयो, हामीले कन्टेन्टलाई यसरी छुट्याउनु पर्छ भन्नु खोजेको। कन्टेन्टलाई जहिले पनि हरेक विषयवस्तु पढ्दा, कुनै पनि च्याप्टर पढ्दाखेरि च्याप्टरलाई पहिला त्यसको परिभाषा, त्यो भनेको के हो, ठिक छ, त्यसको विकास क्रमहरू छन् भने त्यो कुराले हेर्नुपर्छ, छैन भने त्यसको प्रिन्सिपलहरू, सिद्धान्तको कुराहरू, त्यसको अब्जेक्टिभ्स होइन, गोलको कुराहरू होला, इम्पोर्टेन्स होइन, क्यारेक्टरिस्टिक कुराहरू होला, एडभान्टेज डिसएडभान्टेज कुराहरू, यो तपाईँले हेर्नु होला, किनकि यीबाट तपाईँको चाहिँ 5 मार्क्समा सोधिन्छ होइन। जस्तै सहायक कर्मचारीको गुणहरू उल्लेख गर्नुहोस् भने नि पहिला सहायक कर्मचारी के अरे तपाईँको चाहिँ सहायक कर्मचारी भने के हो भनेर लेख्नु पर्छ तपाईँले, अनि बल्ल त्यसको चाहिँ गुणहरूमा जानुपर्छ तपाईँ त्यसरी के। वा कर्मचारी सहायकको गुणहरू भन्ने तपाईँको टपिक छ, तपाईँले त्यहाँ पढ्नुहुन्छ। फाइलिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेर त्यो सोधिन्छ 5 मार्क्समा। वा नेपालमा फाइलिङ गर्दा भोग्नु परेका समस्याहरू उल्लेख गर्नुहोस् भनिदिन्छ। सबभन्दा पहिला के लेख्नुपर्छ, फाइलिङ भने के हो, अभिलेख व्यवस्थापनको चाहिँ नेपालमा चाहिँ भोग्नु परेको समस्याहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर 5 मार्क्स सोध्यो भने तपाईँले पहिला के हुन्छ, अभिलेख व्यवस्थापन के लेख्नु पर्यो भने चाहिँ परिभाषा चाहियो नि त, भनेपछि हरेक विषयको परिभाषा तपाईँलाई याद हुनै पर्यो, त्यसपछि तपाईँलाई यो चिज थाहा हुनु पर्यो भन्ने कुरा हो, ठिक छ। एकदम हावाहरू चलिरहेको छ काठमाडौँमा है, पानी पर्ला जस्तो छ आज, तपाईँले सुनिरहनु भएको छ, एकदमै नोइज पनि आएछ र पानी पनि परिसकेको छ, ठिक छ। सो तपाईँकोतिर अलिकति प्रब्लम हुनसक्छ, विचार गर्नु होला। बिचमा इनकेस लाइन गइहाल्यो नि सम्झिनुहोस् के भयो त, ल बर्बाद भयो, सम्झिनुहोस् के त मेरोमा लाइन गयो, यो बुझ्नु ल तपाईँले इनकेस ल गडाङ गुडुङ भइरहेछ। यहाँसम्म तपाईँलाई क्लियर छ मैले के भने हरेक टपिकबाट 10 मार्क्समा सोध्छ, 5 मार्क्स, अनि पछि पढ्दा थाहा हुन्छ कि कहाँबाट तपाईँलाई 10 मार्क्समा प्रश्न सोध्छ, अनि के तपाईँलाई 15 मार्क्स तपाईँको त आउट, तपाईँ आउट अफ तपाईँको चाहिँ ठ्याक्कै यहीँ नै आउँछ भने तपाईँलाई म भनिदिन सक्छु पछि है। जस्तो तपाईँले के बुझ्नु पऱ्यो भन्दा हरेक विषयको परिभाषा तपाईँलाई थाहा हुनु पऱ्यो र त्यसको चाहिँ महत्त्व, विशेषता, फाइदा, बेफाइदा, उद्देश्य, सिद्धान्तहरू पनि त थाहा हुनु पर्यो। केहीका विकास क्रमका कुराहरू हुन सक्छन् जुन इन्टरनेसनल लेभलमा तपाईँको चाहिँ त्यो प्र्याक्टिसमा ल्याएर त्यही कुरालाई फेरि नेपालले चाहिँ अवलम्बन गरेको कुराहरू हुन्छ, त्यसलाई भन्छ विकास क्रम, होइन। कसरी त्यो तपाईँको चाहिँ त्यसको चाहिँ होइन सुरुवात भएर कसरी त्यसको चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ होइन राम्रो भनौँ न एडभान्स लेभलमा हुँदै गयो, कसरी तपाईँको चाहिँ संसारभरितिर फैल्यो भन्ने कुराहरू हुन्छ। र अर्को भनेको नेपालमा त्यो विषयलाई चाहिँ गभर्न गर्ने कानुन ऐनहरू के के बने, त्यहाँभित्र के लेखेको छ त्योसँग सम्बन्धित ती कुरा थाहा हुनुपर्छ। अनि संस्थागत प्र्याक्टिस भनेको त्यसलाई कार्यालय उसमा तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ प्र्याक्टिसमा ल्याइयो होइन, ल्याउँदाखेरिका कुराहरू हुन सक्छन्, त्यसमा भोग्नु परेका कुनै कानुनद्वारा कुनै कोर्टद्वारा तपाईँको चाहिँ त्यसमा केही डिसिसन दिएको हुन्छ, ती कुराहरू छन्, त्यस्ता कुरा हेर्नुपर्ने हुन्छ। यो सबैमा नासो खर्च र अफिस सबैमा ध्यान दिने यसरी हो है। अनि त्यसरी तपाईँको चाहिँ अब लङ क्वेसनमा आयो भने यसो के आउँछ भन्दा तपाईँको चाहिँ समस्या र समाधानसँगै आउन सक्छ। 5 मार्क्समा समस्या पनि सोध्न सक्छ, समाधानहरू के के हुनसक्छ भनेर सोध्न सक्छ। तर जब समस्या र समाधान सोधेर आउँछ तब ठ्याक्क तपाईँको 10 मार्क्स बनिदिन्छ है क्वेसन। त्यसै तपाईँको चाहिँ आउने हो। र आउने क्रममा जब समस्या समाधान भन्छ त्यस्तो अवस्थामा तपाईँले चाहिँ निष्कर्ष लेख्नु होला पोजिटिभ रूपमा हो, ठिक छ। त्यो र पोजिटिभ भनेको तपाईँको चाहिँ एकदम वे फरवर्डिङ, यी कुराहरूलाई चाहिँ ठिक गरेमा, यी कुराहरूलाई चाहिँ प्र्याक्टिसमा ल्याइएमा, यी कुराहरूलाई तपाईँको चाहिँ कन्सिडर गरेमा चाहिँ यस्तो रिजल्ट आउँछ, वा तपाईँ के हुन्छ कार्यालयमा तपाईँको चाहिँ कार्य सम्पादनमा प्रभावकारिता आउँछ होइन। विभिन्न कुराहरू छन् तपाईँले हेर्न सक्नुहुन्छ, तब तपाईँले पढ्दा थाहा हुन्छ, ती कुरा तपाईँले चाहिँ लेख्नु होला। ओभरअल तपाईँले चाहिँ यति कुरा बुझ्नु पर्यो, बुझ्नुभयो। अब म जान्छु त्यसपछि तपाईँको चाहिँ लेख्दाखेरि हामी एउटै टाइपको गर्छौँ, के हुन्छ भने पनि म तपाईँलाई थोरै एक्सप्लेन गर्छु। यहाँसम्म क्लियर छ तपाईँलाई कुरा? क्लियर छ है। अब तपाईँ लेख्दाखेरि के हुन्छ भन्ने कुरा, जस्तो सरले के हुनुहुन्थ्यो भन्दा यो तपाईँको पेपर हुन्छ हो, यो तपाईँको पेपर हो। यसमा कसरी मार्क एलोकेट गरेर हुन्छ भन्दा तपाईँको मार्जिन एउटा हुन्छ, मार्जिन तपाईँले कपी फोल्ड गर्नुहुन्छ नि त होइन, दुईवटा तपाईँले फोल्ड गर्नुहुन्छ। अर्को तपाईँले प्रश्न नम्बरको उत्तर छ क्वेसन नम्बर 1 को, क्वेसन नम्बर तपाईँको चाहिँ क्वेसन नम्बर 1 को तपाईँले लेख्नुपर्ने के हो, तपाईँको चाहिँ क्वेसन नम्बर 1 को उत्तर लेख्नुहुन्छ, नेपाली लेख्नु होला, ठिक छ हो, उत्तर लेख्न सक्नुहुन्छ, ठिक छ। यसरी तपाईँले हेरिदिनुहुन्छ। जहिले पनि कुनै पनि नयाँ क्वेसनको चाहिँ फेस पेजमा सुरु गर्ने, जस्तै यो लेख्दा त यहाँ सक्यो, एन्सर सक्यो, अनि यहाँ यति आदि बाँकी छ, अनि यहाँ क्वेसन नम्बर 2 को चाहिँ होइन, 2 को चाहिँ उत्तर भनेपछि यहाँ सुरु गर्ने होइन, यहाँ दुई लाइन लेखेर अर्को पाना गर्ने होइन, यसो नगर्नु होला है। हरेक क्वेसन्सको सुरुवात भनेको फ्रेस पेजमा भनेको चाहिँ जस्तो यतापट्टि लेख्नुभयो, पल्टाउनु भयो, त्यहाँ लेख्न सकियो, ठिक छ। फ्रेस पेज भनेको के हो त भन्दा पान्ना भनेको होइन, मैले पेज भनिरहेको छु है, बुझ्नुहुन्छ, पेज र पान्नामा फरक छ नि होइन, त्यो कुराले हेर्नु होला, ठिक छ। यसरी लास्टमा तपाईँले लेसन नलेख्नु होला। अनि त्यसपछि तपाईँको त अब त्यो क्वेसन्सको अकर्डिङ तपाईँको चाहिँ त्यहाँ पार्ट हुन्छ, क्वेसनको चाहिँ दुईवटा तिनवटा पार्ट हुन्छ, जस्तै 10मा छ भने तपाईँको तिनवटा पार्टसम्म हुनसक्छ, 5मा छ भने दुईवटा पार्ट हुनसक्छ। जस्तै मानिलियो जस्तै दर्ताको सजिलो तपाईँले कार्यालय व्यवस्थापन सबभन्दा पहिला दर्ता चलानी पढ्नुहुन्छ, फाइलिङ पढ्नुहुन्छ होइन, पत्र व्यवहार पढ्नुहुन्छ भनेपछि तपाईँले दर्ताको के छ परिभाषा छ, दर्ताको तपाईँको चाहिँ परिभाषा तपाईँले चाहिँ होइन, परिभाषा भनेर तपाईँले चाहिँ लेखेर पहिला तपाईँले चाहिँ के हुन्छ त, अब यहाँ तपाईँले चाहिँ दर्ताको परिभाषा के हो भन्दा कार्यालयमा प्राप्त चिठी पत्रहरूको चाहिँ के हो त, के गरिन्छ त्यसलाई चाहिँ कसरी राख्छौँ हामी त्यसलाई, कार्यालयमा प्राप्त चिठी पत्रहरूको के गरिन्छ त्यसको आधे के गर्नु, के त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा क्रमबद्ध रूपमा अभिलेख राख्ने कलालाई के अरे कार्यालय चाहिँ के गर्छौँ त हामी दर्ता भन्छौँ भने तपाईँ त्यो लेख्नुहुन्छ। अनि लेखिसकेपछि अर्को के छ त समस्या भने के त दर्ता, अब दर्ता अब ध्यान दिनुपर्ने कुरा छ भने दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू हो गर्नुहुन्छ। अनि ठ्याक्क फेरि अनि तपाईँ चाहिँ अनि यसको सेकेन्ड पार्ट तपाईँ लेख्नुहुन्छ क्या। यसै गरौँ भने के त इक्जाममा के थाहा हुन्छ त, यहाँ यसमा त दर्ताको बारेमा कुरा गरेको छ, तपाईँले यहाँ सोधेको छ दर्ताको परिचय दिँदै दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू के के होला भनेर पाँचमा सोध्यो, वा सिधै तपाईँको चाहिँ दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भन्यो भने तपाईँले त्यो भने पनि तपाईँले पहिला चाहिँ दर्ता भनेको के हो भने दुई लाइनमा लेख्नुहुन्छ क्या, हो दुई लाइनमा लेख्नुहुन्छ हो, त्यो तपाईँको यसरी आओस्। अनि तलपट्टि ध्यान दिने कुराहरू, अब यसलाई ध्यान दिने कुराहरू तपाईँको के हो त, तपाईँको चाहिँ अब यहाँ पोइन्ट बनाएर बुलेट बनाएर तपाईँले लेख्न सक्नुहुन्छ, अथवा यस्तो एरो बनाएर लेख्न सक्नुहुन्छ हो। अब यो कुरा तपाईँले चाहिँ बुलेट लेख्न सक्नुहुन्छ। इभन परिभाषालाई पनि तपाईँले चाहिँ दुईवटा बुलेटमा तपाईँले चाहिँ दुईवटा तपाईँको चाहिँ दुईवटा पोइन्ट लेख्न सक्नुहुन्छ हो। के लेख्नुभयो त भन्दा पहिलो चाहिँ कार्यालयमा प्राप्त चिठी पत्रहरू होइन, लिखित के त कागजातहरूको चाहिँ के भन्दा क्रमबद्ध रूपमा अभिलेख राख्ने कार्यलाई हामी दर्ता भनिन्छ, दर्ता भन्छौँ भन्न सक्नुहुन्छ। सेकेन्डमा यसले के गर्छ, यो किन गरिन्छ भने तपाईँले चाहिँ एउटा चाहिँ भनेको के भने आयो, अर्को उद्देश्य आयो।
ठिक छ। त्यसलाई उद्देश्य नि हेर्नुपर्छ। किन गरिन्छ त भन्दा यसको उद्देश्य भनेको के त, प्राप्त चिठी पत्रहरू के त भन्दा आधिकारिकता र वैधानिकता पुष्टि गर्न हामी के गर्छौँ भन्दा दर्ता गर्छौँ भनेर तपाईँले दुई लाइन लेख्न सक्नुहुन्छ। वा कसैले यो चिज आएन भने के हुन्छ भन्दा दर्ता तपाईँको के त, दर्ता तपाईँले त्यसमा अर्को लेख्नु त हरेक आर्थिक वर्षमा चाहिँ हामी होइन नयाँ दर्ता किताबको प्रयोग गर्छौँ भन्न सक्नुहुन्छ। र मूल र के अरे सहायक दुई प्रकारको चाहिँ होइन दुई प्रकारको हुन्छ भनेर लेख्न सक्नुहुन्छ। वा अर्को चाहिँ तपाईँले चाहिँ दर्ता गर्दा पठाउने कार्यालयको नाम, ठेगाना होइन, त्यो चिठी पत्रहरूको चाहिँ विषय होइन, ती कुराहरू तपाईँको चाहिँ उल्लेख गरिन्छ भनेर तपाईँले चाहिँ ती कुरा लेख्न सक्नुहुन्छ जस परिभाषामा दिँदाखेरि। अनि त्यसपछि बल्ल तपाईँको चाहिँ अनि दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर टक्क लेख्नुहुन्छ। वा दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेको छ भनेर कसैले अलिकति धेरै लेख्नुहुन्छ नि त, त्यो यस प्रकार रहेको छन्, ध्यान बमोजिम रहेका छन् भनेर लेख्दाखेरि तपाईँको समय बर्बाद हुन्छ क्या। त्यो लेखेर मार्क्स आउने चाहिँ होइन क्या, तपाईँले यहाँ यो लेखेर मार्क्स आउने हो कि। त्यो चाहिँ तपाईँले चाहिँ त्यो कुरालाई सकेसम्म तपाईँले चाहिँ अनावश्यक कुरा तपाईँले कम लेख्नु पऱ्यो कि। दर्ता भनेको भन्दाखेरि चाहिँ जानु भएन कि, अलिकति ट्याक्क हेर्दा नि टक्क अलिकति एट्र्याक्टिभ देखियोस् कि, यसो तपाईँले लेख्नु पर्यो हो। ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भन्दा तपाईँको चाहिँ अब सबैभन्दा पहिले दर्ता चिठी पत्र आउने बित्तिकै के गर्नु, तपाईँले त्यसको आधिकारिकता चेक गर्नुहुन्छ होइन। पठाउने कार्य सही तपाईँको चाहिँ त्यहाँ पठाउने कार्यालयको तपाईँको चाहिँ आधिकारिक व्यक्तिको चाहिँ हस्ताक्षर छ कि छैन, त्यो तोकिएको मितिभित्र आएको छ कि छैन, कोही तपाईँको चाहिँ मितिभन्दा पछि आएको हुनसक्छ। त्यो चिठी पत्रको विषय हेर्छौँ, कोही एकदम अति जरुरी हुनसक्छ, अति गोप्य हुनसक्छ होइन, तुरुन्तै त्यसलाई चाहिँ के हुन्छ रिप्लाई गर्नुपर्ने हुन्छ। तर जस्तो एक हप्ता अगाडि रिप्लाई गर्नुपर्ने थियो, एक हप्ता पछि आयो अनि त्यस्ता चिठीपत्र लियो भने भोलि तपाईँलाई माथिल्लो लेभलबाट तपाईँलाई गाली खानुहुन्छ भने ती कुरालाई हामी कन्सिडर गर्छौँ होइन। यी कुरा तपाईँले चाहिँ के गर्नुहुन्छ त त्यो चिठी पत्रमा तपाईँले चाहिँ हेर्नुहुन्छ होइन। भने दर्ता गर्दा ती कुरालाई हेर्नु पर्यो, छाप छ कि छैन, कम्पनी तपाईँको कार्यालयको छाप होइन, आधिकारिकताको हस्ताक्षर छ कि छैन, विषय उल्लेख गरेको छ कि छैन, अनि यस्ता कुरा तपाईँले चाहिँ टक्क टक्क लेख्नुहुन्छ क्या है। भनेपछि तपाईँले त्यसरी चाहिँ लेख्नु पर्यो, मार्जिनभन्दा बाहिर लेख्नु भएन, भित्र पारेर लेख्नु पर्यो। अनि ह्रस्व दीर्घ तपाईँको त के छ व्याकरणको कुराहरू होइन, वा तपाईँको चाहिँ ह्रस्व दीर्घ होइन, ह्रस्व हुन्छ यस्तो हुन्छ किन होइन, ह्रस्व दीर्घको कुराहरू होइन, तपाईँको चाहिँ यी कुरालाई ध्यान दिएको हुन्छ। किन भन्दा ह्रस्व दीर्घको तपाईँको चाहिँ 0.5 मार्क्स एलोकेट गरेको हुन्छ, ठिक छ। सेन्टेन्स फर्मेसनको तपाईँको मार्क्स एलोकेट गरेको हुन्छ। यो मार्जिनको जुन यो हेडिङ जुन छ नि तपाईँको, जुन एउटा जुन छ नि तपाईँको चाहिँ फर्मेट, यसको 0.5 मार्क्स एलोकेट गरेको हुन्छ। काहीँ निष्कर्ष छ भने निष्कर्षको तपाईँको चाहिँ निष्कर्ष तपाईँको चाहिँ 1 मार्क्स तपाईँको एलोकेट गरेको हुन्छ। परिभाषा छ भने परिभाषा तपाईँको चाहिँ 1 मार्क्स एलोकेट गरेको हुन्छ। बाँकी यसको तपाईँको चाहिँ 2 मार्क्स एलोकेट गरेको हुन्छ। भनेपछि तपाईँले झट्टै हेर्नुभयो दर्ता गर्दा ध्यान दिने कुराहरू उल्लेख गर्नुहोस् भने 5 मार्क्स त दियो, तर यो 5 मार्क्स चाहिँ कहाँ कहाँ एलोकेट गर्छ तपाईँलाई थाहा हुँदैन कि। तपाईँले परिभाषा लेख्नु भयो भने तपाईँ 1 मार्क्स त्यति गयो कि, अब 4 मार्क्स कति दिने भन्ने कुरा हुन्छ कि। तपाईँको ह्रस्व दीर्घ बर्बाद छ तर राम्रो लेख्नु भएको छ, ह्यान्डराइटिङको मार्क्स हुन्छ। त्यही भएर एकदम प्रष्ट बुझिने कुरा लेख्नु पर्यो तपाईँ लेख्दाखेरि। यो कुरा तपाईँलाई कसैले काहीँ सिकाउँदैन, हेर्नुहोस् है। यो अलिकति भित्रै रूपमा तपाईँको भयो भने मलाई थाहा हुने कुराहरू हो। त्यही भएर के हुन्छ भन्दा अब कुनै कानुनसँग सम्बन्धित छ भने त्यो कानुनको बेर एक्ट हुन्छ नि, तपाईँको हुन्छ नि कानुनमा त्यो के छ ल, कानुनले के कुरा भन्छ त्यसको मार्क्स हुन्छ। प्रिलिम्स भन्छ नि तपाईँको होइन, तपाईँको चाहिँ त्यसको चाहिँ के हुन्छ भन्दा नेपालीमा चाहिँ नेपाली ठ्याक्कै बिर्सिन्छ यस्तो हुन्छ यो होइन। अनि त्यो कुराहरूलाई हेर्नुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ आर्टिकलहरू होइन तपाईँले लेख्नुभयो भने त्यो कुराहरू तपाईँको चाहिँ दफा भनेको त तपाईँको चाहिँ धारा उपधारा भन्ने कुरा भयो, सेक्सन र सब सेक्सन कुराहरू तपाईँको होइन, क्लजको कुरा भयो, त्यो त अलग कुरा हो है। त्यो कुराहरूलाई हेरिन्छ। अनि तपाईँले ती शब्दहरूलाई आफ्नो मौलिक रूपमा लेख्नु छैन। जस्तो तपाईँको धेरै जस्तो प्रब्लम के हुन्छ थाहा छ, तपाईँको टाइटल सेम हुन्छ है। किनभने तपाईँहरू विभिन्न इन्स्टिट्युटमा पढ्नु भएको छ, हरेक इन्स्टिट्युट डिफ्रेन्ट डिफ्रेन्ट सरले पढाउनु भएको छ, उहाँहरूले तपाईँलाई चाहिँ टाइटल यसरी लेख्ने हुनुहुन्छ, अनि निष्कर्ष अलिक डिफ्रेन्ट हुन्छ तर टाइटल सेम हुन्छ क्या तपाईँहरूको। अनि त्यही टाइटल सबैले सेम कपी गऱ्यो भने के हुन्छ त भन्दा इक्जामिनरलाई त थाहा हुन्न कि तपाईँ यो फलाना इन्स्टिट्युटमा पढेको, तपाईँले यो सरले पढाएको, सरले यो लेख्नु भएको थियो, तपाईँ सबै यो पढ्नु भएको थियो, त्यही भएर गर्नुभयो। उसलाई के थाहा हुन्छ भन्दा यो कपी पनि टाइटल सेम छ, अर्को पनि टाइटल सेम छ भनेपछि के हो त भन्दा एउटाले लेख्यो फर्स्ट त मार्क्स दियो, पछि बाँकी सेकेन्डमा त के छ भन्दा टाइटलै कपी भएको छ भने के त भन्दा यसले चाहिँ के त अगाडिको कपी गरेछ।
वा यसले चाहिँ कुनै तपाईँको चाहिँ जस्ट एउटा लिमिटेड उसमा पर्छ, योसँग त्यति नलेज कम छ, एकदम घोकन्ते नलेज छ भनेर बुझ्छ क्या। त्यही भएर मौलिकताको मार्क्स हुन्छ, मौलिक रूपमा लेख्नुपर्छ भनेर लोकसेवाको उसमा हुन्छ क्या। मौलिकलाई चाहिँ अलिकति प्राथमिकता दिने भने चाहिँ लेखिरहेको हुन्छ, किन भन्दा तपाईँहरूले त्यो विषयवस्तुलाई आफूले कसरी बुझ्नु भएको छ त्यो कुरा तपाईँले प्रश्न पार्ने हो क्या है। सो यी विशेष यी कुराहरू तपाईँले ध्यान दिनुभयो भने तपाईँले सेम तपाईँको तयारी दुइटाको सेम छ, तर पनि तपाईँले एटलिस्ट मैले भनेको कुरा ध्यान दिनुभयो भने अर्को भन्दा तपाईँले हरेक तपाईँको चाहिँ क्वेसनमा तपाईँले 0.5 मार्क्समा त धेरै ल्याउनु भयो के हुन्छ त, ओभरअल पेपरमा कति मार्क्स आउँछ तपाईँको, के तपाईँले 5-7 मार्क्स तपाईँले चाहिँ एक्स्ट्रा तपाईँले ल्याउनु सक्नुहुन्छ कि। सेम कुरा सेम लेखेको छ, तर एउटाले चाहिँ गुचुमुचु गरेर लेखेको छ, केयरमेट गरेर लेखेको छ। तपाईँले के गर्नुभयो त, तपाईँले एकदमै क्लियरली एउटा फर्मेटिङ तरिकाले लेख्नु भएको छ, ह्यान्डराइटिङ राम्रो छ, मेन कुराले तपाईँले यस्तो अनलाइन गरिदिनु भएको छ हो। जस्तो तपाईँको के भयो भन्दा तपाईँको चाहिँ लेख्नुभयो तपाईँको के भन्दा जस्तो मैले जस्ट अलि उस लेखेँ, परिभाषामा तपाईँको के भन्दा परिभाषामा के गर्नु त, जस्तो मैले तपाईँलाई अहिले दर्ताको कुरा गर्छु ल, जस्तै दर्ताको छ हो, दर्ताको परिभाषा छ जे त भन्दा जस्तै तपाईँले कार्यालयमा प्राप्त कसरी यसरी लेख्नुहुन्छ, यसरी लेख्नु हुँदैन है, यो पुरै तपाईँले पुरै यस्तै पुरै तपाईँको चाहिँ टिका दिनुपर्छ, यो नि गल्ती गर्नुहुन्छ, यो नि गर्नु भएन, ठिक छ। कार्यालयमा प्राप्त के त चिठी पत्रहरू, ठिक छ, वा तपाईँको चाहिँ तथा लिखित हैन, लिखित कागजात भनौँ, कागजातहरूलाई के त क्रमबद्ध हैन रूपमा के भन्छ त अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। सो तपाईँले त मेट हुन्छ, हामी के गर्ने भन्नुला, मिट गल्ती गर्नु भएन तपाईँले है भनिन्छ। फर्स्ट टाइम तपाईँले यसरी लेख्नुभयो वा तपाईँले यसो गोलो बना गर्नुभयो। सेकेन्ड के गर्नुहुन्छ भन्दा प्राप्त के हो त भन्दा चिठी पत्रहरूको के हो त हरूको आधिकारिकता र वैधानिकता पुष्टि गर्न के गर्छ भन्दा पुष्टि गर्न दर्ता गर्ने गरिन्छ भन्नु होला तपाईँले, यो लेख्नु होला। अर्कोले होइन अर्को एउटा पोइन्ट पनि लेख्छु, आएको छ लेखिहाल्नु किन भनेर तपाईँले भन्नु, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा तपाईँको चाहिँ दर्ता चिठी पत्रको चाहिँ वा चिठी पत्रको के त तपाईँले चाहिँ दर्ता राख्ने वा तपाईँको चाहिँ चिठी पत्रको चाहिँ के त अभिलेख राख्ने किताबलाई धेरै पछि नेपालीमा लेख्दैछु त्यो अलिकति त्यही उस छ है, किताबलाई चाहिँ दर्ता किताब भनिन्छ, ठिक छ, भनिन्छ भन्नुहुन्छ तपाईँले, ठिक छ, भनिन्छ भन्नुहुन्छ। अनि अब तपाईँ चाहिँ अब अर्को लेख्नु मन लाग्यो भने अब दर्ताकै बारेमा सोध्यो, दर्ता भने के हो भनेर आएको छ भने अब अर्को लेख्नु तपाईँले के हुन्छ भन्दा तपाईँको चाहिँ दर्ता किताब भनिन्छ। अनि हरेक आर्थिक वर्षमा होइन त, हरेक आर्थिक वर्षमा के त छुट्टा छुट्टै के गर्ने त भन्दा छुट्टै छुट्टै दर्ता किताबको के हो नि त किताबको प्रयोग गरिन्छ भनेर तपाईँले चाहिँ गरिन्छ भनेर लेख्नु होला। अर्को परिभाषा तपाईँको सँगसँगै अब यसको बारेमा अझ अरू कुरा लेख्नु पऱ्यो, 5 वर्ष आएको छ भने चाहिँ अझै तपाईँ अरू पोइन्ट लेख्नुहुन्छ। त्यसमा के गर्नुहुन्छ तपाईँले कार्यालयमा के गर्छ त भन्दा दर्ता गर्न के त दर्ता कार्य गर्न भनौँ वा होइन दर्ता कार्य गर्न के त भन्दा छुट्टै के त छुट्टै के हुन्छ त भन्दा दर्ता फाँटको व्यवस्था होइन व्यवस्था गरिएको हुन्छ भन्नु होला, ठिक छ, हुन्छ भन्नु होला। अर्को तपाईँले के भन्नुहुन्छ अर्को तपाईँको चाहिँ मूल र शाखा गरी दुई प्रकारको के हुन्छ प्रकारको हुन्छ भनेर भन्नु होला। र तपाईँको चाहिँ अब अर्को पनि लेख्न सक्नु भने तपाईँले चाहिँ आजभोलि तपाईँको त कम्प्युटर प्रणालीको पनि तपाईँको त अवलम्बन गरेको छ भन्नु होला। र तपाईँको चाहिँ के त अहिले तपाईँको चाहिँ हाल के भन्छ तपाईँ चाहिँ कम्प्युटर प्रणालीको होइन के त तपाईँको चाहिँ प्रयोग गर्ने प्रचलन रहेको छ भनेर चाहिँ तपाईँले के लेख्नु होला, ठिक छ, एक्स्ट्रा पोइन्ट लेख्नु होला। वा तपाईँको दर्ता गर्दा होइन यसरी लेख्नुभयो। अब यो लेखेर त छोड्नुभयो, अब यो तपाईँको यति कस्तो हुन्छ भन्दा हो तपाईँको एन्सरमा यो छ, तर के हुन्छ भन्दा तपाईँको चाहिँ यहाँ तपाईँले केही इम्पोर्टेन्ट कुरा लेख्नु भएको छ, केही तपाईँले चाहिँ त्यसलाई चाहिँ मिलाउनु भएको छ। अब यहाँ यो रक्त सञ्चार हो, मेरो त नलेख्नु, त्यो बकवास हो त रमेशजी। कार्यालयको चाहिँ रक्त सञ्चारको रूपमा लेखेको छ, यो बर्बाद हुने हो। यो लेख्यो भने त तपाईँलाई के आउँदैन बुझ्छन्। तपाईँले एउटा के गर्नु सक्नुहुन्छ भन्दा दर्ता भनेको कार्यालयको तपाईँको त कार्य उसको चाहिँ तपाईँको चाहिँ प्रारम्भिक अभिलेख राख्ने होइन, प्रारम्भिक यो त अभिलेख राख्ने तपाईँको चाहिँ कार्य हो भनेर भन्न सक्नुहुन्छ। भनेको स्टार्टिङमा के गरिन्छ त कागजपत्रको चाहिँ पहिला हामी दर्ताबाट सुरु गर्छौँ भने चाहिँ के त प्रारम्भिक अभिलेख राख्ने के त कार्य हो भनेर त्यो लेख्न सक्नुहुन्छ। यो रक्त सञ्चार हो, मेरुदण्ड हो होइन, तपाईँको चाहिँ मूल कानुन हो, संविधान के त नेपालको मूल कानुन हो भने बर्बाद हुन्छ, त्यो होइन। त्यस्ता कुरा लेखेर पास भइदिएन, त्यही त कुरा तपाईँले सिक्नुपर्छ, बुझ्नुभयो। अनि यो लेखिसके तपाईँको एन्सरमा त यो हुन्छ। अब यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, अलिकति स्मार्ट कसरी बन्ने भन्ने कुरा तपाईँलाई सिकाइरहेको छु मैले है। तपाईँलाई थाहा छ नि त यहाँ के हो भन्दा लिखित कागजहरूले के हो त भन्दा क्रमबद्ध रूपमा अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ नि कुरा। यो अभिलेख राख्ने कार्यालय त्यो त क्रमबद्ध रूपमा हो नि त होइन, व्यवस्थित तथा क्रमबद्ध रूपमा कागजहरूले के हो त भन्दा व्यवस्थित एवं के त क्रमबद्ध रूपमा अभिलेख राख्ने कार्यालय के भन्छ त दर्ता भनिन्छ। भने तपाईँले चाहिँ यो व्यवस्थित एवं क्रमबद्ध रूपमा अभिलेख राख्ने कार्यालय भनेर सेम पेनले, मैले यहाँ डिफ्रेन्ट कलरले गरेँ, तर इक्जाममा तपाईँ जुन पेनले लेख्नुभयो त्यही पेनले तपाईँले चाहिँ अन्डरलाइन गर्ने। यो किन गरेको छु तपाईँ अघि हेर्नुभयो नि त, यहाँ सर हेर्नु पढ्नु पऱ्यो नि त, अब तपाईँलाई कति इजी हुन्छ। अर्को के हो त प्राप्त चिठीपत्रहरूको चाहिँ आधिकारिकता र वैधानिक पुष्टि गर्न हो नि त, आधिकारिकता र वैधानिक पुष्टि गर्न के हो त दर्ता गरिन्छ भन्ने कुरा भयो। अर्को यो उद्देश्य आयो, यसमा के हुन्छ भन्दा के त चिठीपत्रको अभिलेख राख्ने किताबलाई त अभिलेख राख्ने किताबलाई दर्ता किताब भनिन्छ भन्ने कुरा अर्को पोइन्ट भयो। अनि हरेक आर्थिक वर्षमा छुट्टा छुट्टै दर्ता किताबको प्रयोग गरिन्छ, छुट्टै दर्ता किताबको प्रयोग भयो। अनि के त छुट्टै दर्ता फातको व्यवस्था गरेको हुन्छ भन्ने कुरा हुनसक्छ। मूल र शाखा भनेको दुईटा दर्ता हुन्छ भन्ने कुरा छ। र तपाईँको चाहिँ हाल के त कम्प्युटर प्रणालीको चाहिँ प्रयोग भन्ने कुरा तपाईँले गर्नु पर्यो। अब यति गर्ने बित्तिकै के हो त भन्दा इक्जामिनर ठ्याक्क उसले तपाईँको एन्सर हेर्ने बित्तिकै उसले के उसको ध्यान कहाँ जान्छ त, जहाँ जहाँ तपाईँले अन्डरलाइन गर्नुभएको छ नि त्यहाँ त्यहाँ उसको के त आँखा पुग्छ कि, भनेपछि उसलाई के भयो त इजी भयो नि त। भनेपछि तपाईँले यहाँ लेखेको तपाईँको जुन जुन उसमा महाभारत जुन लेख्नु भएको छ, कथा लेख्नु भएको छ, त्यो कथामा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के हो त, कहाँ छ त भन्ने कुरा तपाईँले यहाँ उसलाई देखाइदिनु भयो क्या इक्जामिनर। भनेपछि उसले के गर्छ त लिखित कागजलाई व्यवस्थित क्रमबद्ध रूपमा अभिलेख राख्ने, ओके, आधिकारिकता र वैधानिकता कुरा छ, ओके, अभिलेख राख्ने किताब दर्ता किताब भनिन्छ, छुट्टै छुट्टै दर्ता किताबको प्रयोग गरिन्छ, दर्ता फाटको व्यवस्था छ, ओके, मूल शाखा छ, कम्प्युटर प्रणालीको प्रयोग, सक्यो। उसले पुरै हेर्दै हेर्दैन क्या, यति हेर्छ ल ओके, यसले ओभरअल राम्रो लेखेको छ भने तपाईँले अब के हो त उसले तपाईँले इजी गरिदिनु भयो, अझै उसले तपाईँलाई के त मार्क्स दिन्छ क्या। त्यही भएर यो पोइन्ट तपाईँले लेखेको इम्पोर्टेन्ट कुरालाई अन्डरलाइन गर्नु तपाईँले नबिर्सिनुहोस्। टक्क लेखेर भएपछि टक्क कहाँ कहाँ लेख्नु भएको छ वा लेख्दा लेख्दै तपाईँले अन्डरलाइन गर्नु सक्नुहुन्छ। त्यो अन्डरलाइनले के गर्छ भन्दा ठ्याक्क तपाईँले इक्जामिनरको आँखा जहाँ जहाँ पुगोस् तपाईँको एन्सरमा चाहिँ कहाँ कहाँ तपाईँले गुदी लेख्नु भएको छ मेन कुरा त्यहाँ पुगोस् भन्ने जान्छ हो, त्यहाँ तपाईँको त उसको आँखा पुग्छ क्या। कुरा बुझ्नुभयो? त्यो अन्डरलाइन गरेर तपाईँलाई मार्क्स काट्दैन, अझ तपाईँलाई चाहिँ तपाईँले लेखेको कुरालाई अझ अर्गनाइज रूपमा तपाईँले प्रस्तुत गर्नु भएको छ भन्ने कुरा देखिन्छ। कति कुराहरू हामी फ्लो चार्टमा चित्र बनाएर हामी त्यसलाई एक्सप्लेन गर्न सक्छौँ, त्यो सक्नुहुन्छ तपाईँले त्यो कुराले पनि लेख्न सक्नुहुन्छ। तपाईँले लास्टमा समय पुगेन हो, भाषागत रूपमा गाह्रो हुन्छ, तपाईँले फ्लो चार्ट चित्र बनाएर तपाईँले चाहिँ चित्र भनेको फेरि मान्छेको चित्र बनाउने जस्तो भने होइन मैले, बुझ्नुभयो? त के भन्छ मेमोरी टेक, त्यसलाई के भन्छ त माइन्ड म्यापिङ भन्छ क्या। जस्तै यो तपाईँले एकछिन सर्च गर्नु होला, माइन्ड म्यापिङ भनेको के हो भन्दा तपाईँको चाहिँ कुनै पनि बारे, जस्तै तपाईँको चाहिँ मेरो बारेमा जस्तो सुनिल सर, ठिक छ, ल सुनिल छेत्रीको बारेमा तपाईँले केही कुरा लेख्नु पर्यो, जीवनीको कुरा हुन्छ भने चाहिँ सबैभन्दा के हुन्छ तपाईँको चाहिँ जन्म कहिले भयो हो, अर्को तपाईँको चाहिँ जन्मसँग तपाईँको चाहिँ जन्मस्थानको कुरा होला, हो, उसको बाल्यकालको कुरा होला, ठिक छ। त्यसै उसको चाहिँ स्कुलिङ कुराहरू, बाल्यकालपछि तपाईँको चाहिँ उसको स्कुलिङ होइन, स्कुल तपाईँको प्राइमरी एजुकेसन कुराहरू होला। त्यसपछि के हुन्छ तपाईँको चाहिँ त्यसपछि उसको चाहिँ जीवनमा भएका लभ स्टोरी कुराहरू होला होइन, लभ स्टोरी होला के के छ। त्यसपछि तपाईँको चाहिँ उसको होइन, उसको तपाईँको चाहिँ एज अ प्रोफेसन होइन, के त कामहरू के गर्यो। त्यसपछि तपाईँको चाहिँ उनको चाहिँ के के पायो त उनले चाहिँ के त उनी यहाँ तपाईँ कुनै एउटा मान्छे राख्नुहोस् तपाईँले, जस्तो अब मैले मेरो नाम दिएँ होइन, भनेपछि यहाँ तपाईँले कुनै पनि व्यक्तिको बारेमा पछि अब उसको के त उनले पाएको चाहिँ के त पुरस्कारको होला, र उनको चाहिँ अब मृत्यु कहिले भयो, मृत्यु छ भने मृत्यु होइन, मृत्यु कहिले भयो भने यसै तपाईँले के गर्नुहुन्छ त भन्दा त्यो इन्फर्मेसनलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले तपाईँले चाहिँ एक्सप्लेन गर्नुहुन्छ कि यो कुरा म तपाईँलाई सिकाउँछु पछि है। तपाईँको चाहिँ जस्तै गोस्परा भौचर ब्याङ्क किताबहरूमा होइन, खर्चको फाँटबारीको कुराहरूमा त्यहाँ तपाईँलाई मैले टक्क कुराहरूलाई यसरी राखिदिन्छु। अब यहाँ पनि हामी राख्न सक्छौँ, ठिक छ, यी कुराहरूलाई यसरी तपाईँले चाहिँ जुन कुरा तपाईँले चाहिँ समय पुग्दैन थियो त्यहाँ तपाईँले यसरी पनि तपाईँले चाहिँ फ्लोचार्ट बनाएर तपाईँले लेखेर छोड्न सक्नुहुन्छ। अन्तिममा समय बचेन कम भयो भने तपाईँले चाहिँ एप्लाई गर्ने कुरा यो हो। यसले पनि के हुन्छ त ओभरअल तपाईँको चाहिँ तपाईँलाई नलेज चाहिँ थाहा छ भन्दा तपाईँले किनकि की पोइन्ट्स मात्र लेखेर त बुझिँदैन नि त उतापट्टि उसमा होइन, तर यसरी चित्र बनाउनु भयो भने तपाईँले जस्ट की पोइन्ट मात्र लेख्नु हुन्छ कि, किनकि यसले समय तपाईँको कम हुन्छ र अर्को तपाईँको चाहिँ इक्जामिनरले सरलको तपाईँको बारेमा तपाईँको थाहा हुन्छ र पढ्दाखेरि तपाईँले यसरी पढ्नु भयो भने तपाईँले ठ्याक्कै यसरी याद हुन्छ है कुराहरू कि। जस्तो मैले तपाईँलाई यहाँ जुन यही कुरामा जस्तै तपाईँलाई मैले यहाँ दर्ताको बारेमा मैले दिएँ नि त ओभरअल तपाईँलाई होइन, यो किन यसरी तपाईँले चाहिँ मलाई याद भयो त नि यसरी लाइन टु सबै ए टु जेड। मैले त यो तपाईँ कहिले पढाएको, आज पढाएको थोरै हो, यो त मैले तपाईँलाई अस्ति नासोमा पनि तपाईँलाई मैले थोरै एक प्रकारको तपाईँलाई मैले जुन लेखानमा त्यही कुरा हो, एक महिना अगाडि त्यसरी पढायो, अहिले पनि याद छ मलाई, एकचोटि पढेको मात्र हो। किन याद हो भन्दा मैले तपाईँको यसलाई चाहिँ त्यसरी तपाईँको चाहिँ ब्रेनमा तपाईँले मैले स्टोर गरेको छु इन्फर्मेसनलाई, यही कुरा तपाईँले जान्नु पऱ्यो हो नि त। भनेपछि यही कुरा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा अब तपाईँले पढ्दाखेरि पढेर नोट बनाउने, अब नोट टेकिङ कुरा गर्दैछु तपाईँलाई है, नोट टेकिङ के त, नोट टेकिङ कसरी गर्ने नोट टेकिङ भन्ने कुरामा तपाईँको चाहिँ जस्तो के हुन्छ भन्दा जस्तै मैले तपाईँको के भन्दा दर्ता कुरा भने हो, चलानी कुरा गरौँ ल, चलानी कुरा छ हो, चलानी भनेर बनाउनु भयो तपाईँले यहाँ यो सर यो उस बनाउनु होला, यस्तो हुन्छ चलानी होइन, ल चलानी कुरा छ। अब के गर्नुपर्छ सबभन्दा पहिला यो भनेको के हो त परिभाषा यसको के त भन्दा तपाईँको चाहिँ के त कार्यालयबाट जाने होइन, कार्यालयबाट तपाईँको चाहिँ जाने हो, जाने चिठी पत्रहरू के त के हो त भन्दा क्रमबद्ध रूपमा अभिलेख राख्ने कार्यालय होइन, अभिलेख राख्ने कार्य होइन, अभिलेख राख्ने कार्यालय कार्य के हो त चलानी हो। फर्स्टमा यो गयो। सेकेन्डमा के गर्नुहुन्छ चलानीको लागि के गरिन्छ भन्दा त्यसको चिठी पत्र के त चिठी पत्रको के गरिन्छ त हामी त्यसको विषय ठिक छ के हो, अनि पठाउने तपाईँको चाहिँ उतापट्टि तपाईँको पाउने होइन, पाउने कार्यालयको के हो त नाम ठेगाना, अरू के हुन्छ तपाईँको चाहिँ पत्र सङ्ख्या होला, त्यसमा के हुन्छ पत्र सङ्ख्या होला, अर्को चलानी नम्बरहरू के हुन्छ उल्लेख गरिन्छ। चिठी के त यो उल्लेख गर्ने कुरा हो नि त, के के उल्लेख गरिन्छ त यिनीहरू चाहिँ के त उल्लेख गरिन्छ भन्ने कुरा हुन्छ होइन। अरू के हुन्छ त भन्दा यहाँ पनि तपाईँको के त भन्दा चलानी किताब भनेको चाहिँ चलानी गर्दा तपाईँको चाहिँ रेकर्ड गरिने किताबलाई चलानी किताब भनिन्छ। यो पनि के त आर्थिक वर्षमा छुट्टा छुट्टै के त छुट्टै चलानी किताबको प्रयोग होइन त, चलानी किताबको प्रयोग। अर्को के बनाउनुहुन्छ ठिक छ, अर्को के हो त चलानी फाँटको व्यवस्था हो, फाँटको व्यवस्था। अर्को तपाईँले यो याद गर्न सक्नुहुन्छ ठिक छ। अर्को के हुन्छ त भन्दा यो पनि तपाईँको चाहिँ के हुन्छ चलानीको के हुन्छ अरू कम्प्युटर प्रणालीबाट गरिन्छ होला, कम्प्युटर प्रणालीको प्रयोग। अब यति पोइन्ट तपाईँ हेर्नु त के हो त भन्दा चिठी पत्रहरूको चाहिँ भनेको कार्यालयबाट बाहिर जाने हो, पठाइने चिठी पत्रहरूको वा तपाईँको लिखित प्रतिवेदन हुनसक्छ, रिपोर्टहरू हुनसक्छ, त्यसको के त क्रमबद्ध रूपमा अभिलेख राख्ने कार्यालय हामी चलानी भन्छौँ भनेको कार्यालयबाट बाहिर जाने पुस्को। त्यसमा के के हुन्छ त भन्दा त्यसमा पत्र सङ्ख्या, चलानी नम्बर होइन, त्यो प्राप्त गर्ने कार्यालयको चाहिँ नाम ठेगानाहरू, त्यसको चिठी पत्रको त्यो जुन उसको चाहिँ विषयहरूको कुराहरू उल्लेख गरिन्छ भन्नुहुन्छ सेकेन्ड पोइन्टमा। अनि त्यसमा चाहिँ चलानी दर्ता गरेर चलानी राख्ने किताबलाई चाहिँ हामी चलानी किताब भन्छौँ होइन, वा चलानीको चाहिँ अभिलेख राख्ने वा चिठी पत्रहरूको चाहिँ अभिलेख राख्ने, बाहिर जाने चिठी पत्रहरूको चाहिँ अभिलेख राख्ने किताबलाई हामी चलानी किताब भन्छौँ। र हरेक आर्थिक वर्षमा छुट्टै छुट्टै प्रयोग गरिन्छ भन्न सक्नुहुन्छ। अनि यसलाई कार्यालयमा के त चलानी फाँटको छुट्टै व्यवस्था गरेको भन्न सक्नुहुन्छ। र हाल कम्प्युटर प्रणालीको के त अवलम्बन गरेको छ वा प्रयोगमा ल्याएको छ भन्न सक्नुहुन्छ। अब यति लेख्नु भने चलानीको बारेमा भएन, यो कुरा भयो क्या। यस्तो त अरू के हुन्छ, अब यसको समस्या छ होला वा ध्यान दिनुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू छ हो कुराहरू। अब यसलाई पनि तपाईँले यसरी बनाउनुहोस्, यसलाई भन्छ माइन्ड म्यापिङ। यसरी गर्दा के हुन्छ भन्दा जुन तपाईँले प्याराग्राफमा पढ्नुहुन्थ्यो नि त्यो कुरा तपाईँको अब के हो त यो स्टोर इमेजको फर्ममा तपाईँलाई याद हुन्छ कि। र हाम्रो ब्रेन भनेको के हो त इमेज फर्ममा धेरैभन्दा धेरै याद गर्छ। जस्तो मैले आमा भन्यो भने के हो त तपाईँ सबैले आफ्नो आमामा सम्झिन्छ, आफ्नो आमाको इमेज आउँछ नि त होइन र। त्यो आमा भन्ने शब्द कहिले आउँछ तपाईँलाई भन्नु दिमागमा? मैले आमा भनेर भन्यो भने यो आमा भन्ने शब्द तपाईँको दिमागमा आउँछ कि तपाईँको आफ्नो आमाको अनुहार याद आउँछ भन्नु त? सबैलाई अनुहार याद आउँछ। मैले भने के त भन्दा सेतो घोडा भने मैले भनेपछि तपाईँले के बुझ्नुभयो त भन्दा यो सेतो घोडा तपाईँको दिमागमा आउँदैन कि तपाईँको दिमागमा पुरै होइन बाइपङ्खीवाला सेतो घोडा सम्झिनुहुन्छ, उडेर आएको आकाशबाट सरर लाएर तपाईँले लिन आएको त्यो सम्झिनुहुन्छ नि त। भनेपछि कति कुराहरू तपाईँले चाहिँ इमेज फर्ममा तपाईँले चाहिँ त्यसलाई याद स्टोर गर्न सक्नुहुन्छ। त्यो मध्ये one of the best number र शब्दहरूलाई सम्झिन सक्ने तरिका के हो त भन्दा माइन्ड म्यापिङ। माइन्ड म्यापिङको तरिका यसरी नै हुन्छ। अनि अर्को भनेको त स्टोरी होइन, एक्रोनिम्स, न्युमोनिक्स, जुन तपाईँलाई मैले आइक्यूमा के कुरा सिकाएको छु होइन, यस्तो तपाईँले याद गर्नु सक्नुहुन्छ। कुरा बुझ्नुभयो मैले के भन्दैछु तपाईँलाई? यसरी पढ्नुभन्दा अगाडि तपाईँको चाहिँ सिस्टम चाहिँ यस्तो हुनुपर्छ कि तपाईँको तरिका चाहिँ यो हुनुपर्छ कि के पढ्ने कसरी पढ्ने त्यो अलग कुरा हो, त्यो हाम्रो विषय विज्ञ सरहरूले सिकाउनुहुन्छ, तर त्यसलाई कसरी पढ्ने भन्ने कुरा तपाईँलाई म सिकाइरहेको छु। अब अर्को तपाईँको टेक्निक तपाईँसँग के हुनुपर्छ भन्दा मैले जस्तो के त प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छ नि, this is wrong thing है, राइट प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छ क्या। तपाईँले सही ढङ्गले तपाईँ प्र्याक्टिस गर्नु पर्यो। अब अर्को भनेको कुनै पनि तपाईँले च्याप्टर पढ्नु भयो, ठिक छ, कुनै च्याप्टर तपाईँ खोल्नु भयो, त्यो च्याप्टर खोल्नु भयो भने सिधै पढ्नुतिर लाग्ने हो नि तपाईँको। च्याप्टरको सबभन्दा पहिला के हो नि त पढ्दाखेरि तपाईँको चाहिँ पास क्वेसनहरू, ठिक छ, त्यो किताबको पछाडिपट्टि हुन्छ। कुनै च्याप्टर खोल्नुभयो तपाईँले, जस्तै अभिलेख व्यवस्थापन भन्ने कुरा खोल्नुभयो वा पत्र व्यवहार भन्ने टपिक खोल्नुभयो भने पत्र व्यवहारभित्र जाने होइन, पहिला त्यसको पछाडिपट्टि जाने। अभ्यासको लागि प्रश्नहरू दिएको हुन्छ हरेक किताबमा, त्यहाँ कस्ता कस्ता तपाईँको चाहिँ क्वेसनहरू पास इयरमा आएका छन् वा पोसिबल क्वेसनहरू के के छन् त्यसलाई हेर्ने। त्यो क्वेसन पढ्नु भयो भने तपाईँलाई ओभरअल यो टपिकबाट चाहिँ यो कुरा सोध्दो रहेछ है भनेपछि मलाई यो चिज चाहिँ थाहा हुनुपर्ने चाहिँ थाहा हुन्छ। मेन भनेको जस्तो एक्जाम टपर हुन्छ विवेक सर, उहाँले भन्नुहुन्थ्यो कि लोकसेवाको इक्जाम पास गर्नलाई कुन टपिकमा मलाई कति थाहा हुनुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ। धेरैलाई के थाहा हुनु भन्दा मलाई यो टपिकबाट यो चाहिँ थाहा हुँदैन क्या। पढ्यो तर के पढ्यो के चाहिँ याद गर्ने थाहै हुँदैन उहाँहरूलाई क्या, बुझे जस्तो त हुन्छ तर इक्जाममा सोद्धाखेरि बिर्सा हुन्छ। पढ्नु त पढ्या हो, टपिकको नाम त थाहा छ, तर त्यो टपिकबाट चाहिँ मैले केलाई चाहिँ याद गर्नुपर्छ, केलाई छोड्नुपर्छ, के चाहिँ मैले नलेजको लागि मात्र मैले चाहिँ काम लाग्छ, के चाहिँ मैले याद गर्नै पर्छ भन्ने कुरा तपाईँले थाहा हुनु भनेपछि त्यो चिज कहाँ थाहा हुन्छ भन्दा तपाईँले पास इयरको क्वेसन र अभ्यासका लागि जुन सम्भावित प्रश्नहरू दिएको हुन्छ त्यहाँ तपाईँलाई चाहिँ त्यो कुरा थाहा हुन्छ। मेरो आज 8 बजे अर्को क्लास छ, तयारी गराएन फेरि हेर्नुहोस्, गाह्रो त्यहाँ छ हो। भनेपछि पहिला सबभन्दा पहिला पास इयर क्वेसनहरू हेर्ने, पोसिबल क्वेसनहरू हेर्ने, त्यसपछि अगाडिपट्टि आउने, अगाडिपट्टि जुन बोल्ड चार्ट होला, टेबलहरू होला हो, कुनै बुलेटमा लेखेको कुराहरू हुन सक्छन्, कुनै इटालिक शब्दमा लेखेका हुन्छन् कुराहरू, इटालिकमा भनेको छड्के टाइपको लेखिरहेको हुन्छ हो, वा लर्निङ अब्जेक्टिभ्स भन्ने हुन्छ, वा यो च्याप्टरबाट तपाईँले ओभरअल के चाहिँ सिक्नुहुन्छ भने तपाईँ किताबहरू भन्छ नि रेफरेन्स बुकमा, ती कुरालाई पहिला पढ्ने हो, टाइटल पढ्ने, ठिक छ। त्यसलाई के भन्छ, त्यसलाई भन्छ स्क्यानिङ, बुझ्नु? तपाईँ ओभरअल स्क्यान गर्नुभयो कुराहरू के, तपाईँले रिडिङ कम्प्रिहेन्सन पढ्नुभयो 9 10मा, सिन र अनसिन प्यासेज आउँथ्यो तपाईँलाई इक्जाममा इङ्ग्लिसमा, अनि त्यहाँबाट तपाईँले चाहिँ के त क्वेसन सोधेको हुन्छ, क्वेसनको एन्सर दिनु पर्थ्यो। अनि हामी के गर्छौँ त, त्यो क्वेसनले के सोधेको छ त्यो शब्द चाहिँ हामी के त प्याराग्राफ खोज्थ्यौँ कि, अनि त्यसलाई पढ्थ्यौँ, सबैले पढ्थ्यौँ पढ्थेन नि भने चाहिँ त्यसलाई के भन्छ त स्क्यानिङ एन्ड स्किमिङ भन्छ। जब आइएल्स पढ्नुहुन्छ वा तपाईँ अफिसरको तयारी गर्नुहुन्छ त्यहाँ तपाईँले चाहिँ रिडिङ कम्प्रिहेन्सन भनेर पढ्नु, एक पेजको एउटा प्याराग्राफ दिएको हुन्छ कुनै कन्टेक्स्टमा, त्योसँग सम्बन्धित तपाईँले 5वटा प्रश्न दिएको हुन्छ। अब त्यो प्रश्नको एन्सर दिन तपाईँले त पुरै पढ्नु पऱ्यो, पुरै पढ्यो भने त टाइमै छैन। तर हामी पढ्दैनौँ, के गर्छौँ भन्दा पहिला क्वेसन हेर्छौँ, त्यो क्वेसनसँग सम्बन्धित किवर्ड्स कहाँ छ अनि त्यो अन्डरलाइन गर्ने, अनि त्यो चिजलाई त्यो प्याराग्राफलाई मात्रै हेर्छौँ वा त्यो त्यसको अगाडि पछाडिको चाहिँ सेन्टेन्सलाई हामी पढ्छौँ क्या, बुझ्नुभयो? त्यहाँबाट ओभरअल त्यो कन्टेक्स्ट केसँग सम्बन्धित थाहा हुन्छ क्या। भनेपछि तपाईँले पास इयरमा सोधेका क्वेसनहरू, इक्जाममा क्वेसनहरू, टाइटल अनि त्यसका बुलेटमा लेखेका कुराहरू अनि मेन मेन जुन बोल्डमा लेखेका शब्दहरू, टेबल छ भने टेबल, चार्ट छ भने चार्टलाई सर यसो हेर्नुभयो भने तपाईँले ओभरअल त्यो टपिकको बारेमा बुझ्नुहुन्छ क्या। अब तपाईँको ब्रेनले के गर्छ, क्वेसनिङ गर्छ। अब ओके, त्यो क्युरियोसिटी पैदा भयो नि त तपाईँको दिमागमा, ओके यस्तो चाहिँ क्वेसन सोध्दो रहेछ, यो चिजहरू रहेछ, ओभरअल यो टपिकमा मैले यो यो कुरा सिक्दो रहेछु अनि तपाईँको दिमागले अब लिन्छ। अब त्यसै अब तपाईँ फेरि अब थोरोली पढ्नुहुन्छ भनेको एकदम डिटेली पढ्नुहुन्छ। अब पढ्दाखेरि ठ्याक्क जहाँ तपाईँले त्यो उतापट्टि क्वेसन सोध्नु, तपाईँले क्वेसन पढ्नु भएको थियो नि, त्यो क्वेसनसँग सम्बन्धित कन्टेन्ट आउँछ नि, तपाईँको दिमाग के गर्छ त अलर्ट है, यो उतापट्टि पास इयर क्वेसन आएको थियो, थाहा भयो नि तपाईँलाई, भनेपछि यो इम्पोर्टेन्ट छ। भनेपछि त्यसै तपाईँले चाहिँ हरेक टपिकको इम्पोर्टेन्ट इम्पोर्टेन्ट पार्ट तपाईँलाई थाहा हुन्छ क्या, बुझ्नुभयो? जीके पनि पढ्ने यसरी हो। सायद राजु सरले तपाईँलाई यसरी सिकाउनु भएको थियो। इतिहास त कति पढ्ने, इतिहासको 3-4वटा बुक छ, तर कहाँबाट सोधिरहेको छ भन्ने कुरा तपाईँले चाहिँ पास इयर क्वेसनमा तपाईँले थाहा पाउन सक्नुहुन्छ नि त, होइन र? यसो तपाईँले हेर्नु सर टपमा चाहिँ मार्जिन छोड्नु पर्यो, त्यस्तो त्यति धेरै हेर्नु पर्ने शान्ताजी। टपमा मैले भने त क्वेसनको सबभन्दा माथि प्रश्न नम्बर 1 को उत्तर, प्रश्न नम्बर 2 को उत्तर यसरी लेख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ त्यो भित्रको क्वेसनको कन्टेन्टलाई चाहिँ फेरि साइडमा चाहिँ दर्ता भनेको के हो, दर्ताको ध्यान दिने कुराहरू, दर्ताको तपाईँको समस्याहरू भन्ने त्यसरी चाहिँ फेरि तपाईँको लेखमा लेख्न अन्डरलाइन गर्ने अनि तपाईँको टक्क लेख्ने हो क्या। त्यसो गर्दा अलिक आकर्षक हुन्छ क्या। तपाईँले कसरी आफ्नो उत्तरलाई तपाईँले चाहिँ आकर्षक रूपमा देखाउन सक्नुहुन्छ भन्ने कुरा मात्रै सिकाइरहेको छु तपाईँलाई है। सो पढ्दाखेरि यसरी पढ्नुपर्छ। स्क्यानिङ एन्ड स्किमिङ टेक्निक भनेर तपाईँले युट्युब सर्च गर्नुहोस्, धेरै काम लाग्ने हो। तपाईँको 200-300 पेजको ल पढ्नुपर्छ तपाईँले, यहाँ सम्भव छ छैन, तर त्यसलाई स्क्यानिङ र स्किमिङ टेक्निकको आधारमा र क्लासको जुन क्लासमा तपाईँले अलि लाइभ क्लासको हामी ब्याकअप भिडियो दिएका छौँ, त्यो सरले त्यहाँ एक्सप्लेन गर्नुको आधारमा तपाईँले त्यो 400 पेजको लागि तपाईँले ओभरअल 1 घन्टामा पढाइभ्याउनुहुन्छ कि। तर त्यही बस्न थाल्नुभयो भने त सक्यो महाभारत, तपाईँलाई पढ्ने जाँगरै आउँदैन कि म तपाईँ डिमोटिभेट हुनुहुन्छ नि त, कहाँ क्वेसन आउँछ थाहा हुँदैन भनेपछि तपाईँले त्यो क्लास हेर्नुभयो भने सर किन सर त अलरेडी तपाईँको चाहिँ वकिल, सरकारी वकिल पनि हुनुहुन्छ उहाँ होइन, 5-7 वर्षदेखि तपाईँको चाहिँ वकालत गरेर बस्नु भएको छ, भनेपछि उहाँ त सबै ऐनहरू थाहा छ। अनि कहाँबाट चाहिँ के क्वेसन सोध्छ, पहिला कसरी सोधेको छ उहाँलाई थाहा छ नि त, त्यही कुरा तपाईँले सिकाउनु भएको छ। भन्नु चाहिँ के त भन्दा अल्टिमेटली तपाईँको समयलाई के गर्नु त उहाँले बचाउनु भएको छ हो। त्यो कुरा तपाईँले चाहिँ एक्सेप्ट गर्नु पऱ्यो, त्यसलाई चाहिँ तपाईँले चाहिँ फलो गर्नु पऱ्यो। सर 5 मार्क्सको लागि क्वेसनको लागि कन्क्लुजन यस्तो छ, कन्क्लुजन दिने 5 मार्क्स 10 मार्क्स भन्ने कुरा 10 मार्क्स त अनिवार्य नै छ होइन, किनकि तपाईँले त्यहाँ तपाईँको राय सोध्छ नि त। 5 मार्क्समा डिपेन्ड गर्छ कि कस्तो खाले छ। जस्तै तपाईँलाई समस्याहरू सोध्यो भने तपाईँले दिनु पऱ्यो नि त, 5 मार्क्समा समस्या सोध्यो भने दिनु पऱ्यो। 5 मार्क्स 10 मार्क्स नहेर्नुहोस्, के हेर्नुहोस् भने क्वेसन्सको तपाईँको चाहिँ तपाईँलाई क्वेसन्स कसरी सोधिरहेको छ कि तपाईँलाई त्यसको चाहिँ सोल्युसनसँग सम्बन्धित सोधेको छ तपाईँले। अझै संविधान भने किन संविधानलाई किन मूल कानुन भनिन्छ भने त्यसमा तपाईँले के कन्क्लुजन दिनुहुन्छ भन्नु मलाई ल, ठिक छ। जस्तो नेपालको संविधानलाई किन मूल कानुन भनिन्छ भने 5 मार्क्सको क्वेसन आउँछ। तपाईँ संविधान भनेको के हो भने त संविधान भनेको देशको मूल कानुन त्यहाँ सुरु गर्नुहुन्छ नि तपाईँ किताबमा त भेट्नु होला, वा तपाईँ कहीँ पढ्नु भने तपाईँ सरलाई त्यसरी पढाउनु भएको छ तपाईँलाई। तर के सोध्यो भन्दा संविधानलाई नै मूल कानुन किन भनिन्छ भनेर दियो भने तपाईँले त्यहाँ केही कुरा लेख्नुहुन्छ संविधानसँग विवादित होइन, यदि तपाईँको चाहिँ कन्ट्राडिक्ट हुने अरू अरू कानुन छन् त्यो के हो त तपाईँको चाहिँ त्यसलाई ओभरकम गर्छ यसले होइन, यसबाट तपाईँको अरू अरू कानुनहरू निर्माण हुन्छन् भन्ने कुराहरू छ। विभिन्न कुरा तपाईँ लेख्नुभयो भने अब त्यहाँ तपाईँले कन्क्लुजन चाहिँ के दिनुहुन्छ भन्नु मलाई ल। अब तपाईँ त्यो कन्क्लुजन सोच्नु भयो भने कन्क्लुजन के लेख्ने भन्दा तपाईँको टाइम वेस्ट हुन्छ क्या, त्यस्तोमा तपाईँले कन्क्लुजन लेख्ने होइन के, बुझ्नुभयो? कन्क्लुजन भनेको तपाईँको चाहिँ प्रब्लमसँग सम्बन्धित, समस्यासँग सम्बन्धित जोडेको छ भने त्यहाँ चाहिँ अनिवार्य छ। र 10 मार्क्समा तपाईँलाई चाहिँ केही न केही तपाईँ जोडिरहेको हुन्छ, तपाईँको आफ्नो ओपिनियन मागिरहेको हुन्छ कि, कन्क्लुजन त्यो हो कि। त्यही भएर टिकामा चाहिँ तपाईँ चाहिँ धेरै फोकस नहुनुहोस्, त्यो जो जरुरी छैन। लोकसेवाले त माग्दैन माग्दैन, आजभोलिको यो फ्यान्सी भएको सबै एउटाले लेख्न थाल्यो अनि त्यही अरूले कपी गरेर तपाईँको आएको है, त्यो त्यसमा ध्यान नदिनुहोस्। निष्कर्ष भनेको तपाईँको क्वेसन्सको अकर्डिङ तपाईँले दिने हो। दीक्षा चाहिँ बुझ्नुभयो, यो कुरा तपाईँले ध्यान दिनु होला है। मैले तपाईँ जे जे कुरा भनेको छु यो एकदम मैले एकदम अथेन्टिक सोर्सबाट ल्याएर तपाईँलाई भनिरहेको छु मैले, बुझ्नुभयो? आज तपाईँलाई मैले 31वटा मौलिक हकहरू तपाईँलाई याद गराउँछु भनेको थिएँ, आज मैले पाइनँ।
समय सकिहाल्यो। म भोलि तपाईँलाई म यो मौलिकहरू याद गराउँछु, किनकि त्यहाँ 5 मार्क्स स्योर आउँछ तपाईँलाई। र कति मौलिक हकहरूको जुन छ धाराहरू सँगसँगै त्यो कुराहरूलाई तपाईँले कहाँ कहाँ तपाईँले त्यसलाई चाहिँ कोड गर्न सक्नुहुन्छ त्यो पनि सिकाउँछु म भोलि। अनि पर्सि तपाईँलाई मैले विभिन्न कार्यालयहरूको काम कर्तव्य अधिकार छ, त्यहाँ तपाईँको कमन कुराहरू छ, त्यो कमन कुरा कसरी निकाल्ने अनि कहाँ सोध्ने, कसरी लेख्ने, कुन कुरा कसरी याद गर्ने, त्यो कुरा तपाईँलाई त्यसरी सिकाउँदै जान्छु म, ठिक छ। यो हप्ता हामी एज अ ओरिएन्टेसन टाइपमै, तपाईँहरू कति नयाँ पनि हुनुहुन्छ होला, हो, पढ्ने कसरी त्यो थाहा पनि छैन होइन। अब अहिलेसम्म पढ्नु होइन, अब के गर्नुभयो, घुम्नु होला, इन्जोय गर्नुभयो होला, अब त पढ्नु पऱ्यो नि त। चाहिँ पढ्दाखेरि तपाईँले सबैभन्दा पहिला तपाईँको माइन्डसेट के हुनुपर्छ, अब तपाईँले कसरी तयारी गर्ने त्यो कुरा सिकाउँछु, कसरी नोट बनाउने त्यो कुरा सिकाइरहेको छु। अहिलेसम्म त किताब पढ्नुभयो, भिडियो हेर्नुभयो, अब त इक्जामको एक रात अगाडि पढेर भ्याउने वाला कन्टेन्ट पनि चाहियो नि तपाईँलाई, नोट चाहियो नि त। जति पनि टपर छन् सबैको नोट छ, र त्यही नोट्स पढेर पनि अरू पास छन् भने सोच्नु त, टपरहरूको नोट्स मागेर त्यो टपरहरूको नोट्समा तपाईँले पाउनुहुन्न, किनकि त्यो नोट्स अलरेडी कसैले लैसकेका हुन्छ कि वा उनीहरूले दिँदैनन्। त्यो चाहिँ छ, त्यो सिक्रेट तपाईँलाई मैले दिइरहेको छु अहिले। विभिन्न टपर सरहरूसँग चाहिँ कुरा गरेर उहाँहरू कसरी तयारी गर्नुभयो होइन, ती कुराहरूलाई लिएर तपाईँलाई मैले दिइरहेको छु। भनेपछि तपाईँहरूको आफ्नै नोट्स हुनु जरुरी छ, हो। नोट्समा त्यो ए पान्ना भन्ने होइन, एकदम किवर्ड्सहरू टक्क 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 जुन मैले यहाँ तपाईँलाई मैले लेखाएँ नि, यस्तो यस्तो कुरा किवर्ड्सहरू याद हुनु जरुरी छ, यस्तो टाइपको टक्क के, ठिक छ। अब फाइलिङमा तपाईँले पढ्नुहुन्छ कि फाइलिङमा के पढ्नुहुन्छ भन्दा तपाईँको चाहिँ के छ फाइलिङमा, फाइलिङको परिभाषामा तपाईँको तिनवटा शब्द छ कि सुव्यवस्थित रूपमा चाहिँ एउटा अभिलेख राख्नलाई छ, अर्को के छ त क्रमबद्ध छ, अर्को तपाईँको के छ भन्दा चाहिएको बखतमा तुरुन्तै प्राप्त गर्नको लागि के त फाइलिङ गरिन्छ भनेर तपाईँले पढ्नुहुन्छ नि त सुरुमा। भनेपछि त्यहाँ त तिनवटा शब्द तपाईँको एन्सरमा हुनु पर्यो कि, ठिक छ। सुव्यवस्थित र क्रमबद्ध रूपमा हुनु पर्यो। अर्को चाहिएको बेलामा तपाईँको चाहिँ तुरुन्त पाउनु के अरे चाहिएको बेलामा तुरुन्त प्राप्त गर्नको लागि वा भविष्यमा प्रमाणको रूपमा पेश गर्नुपर्दा तपाईँको चाहिँ वा आवश्यक परेको बेलामा तुरुन्त प्राप्त गर्नको लागि के गर्नुपर्छ तपाईँको चाहिँ फाइलिङ गरिन्छ। यसले के गर्छ भन्दा समय र के को बचत गर्छ, समयको बचत गर्छ होइन, तुरुन्त पायो भने। भनेपछि यी कुराहरू तपाईँले चाहिँ जोड्नु पऱ्यो क्या त्यस्तो कुराहरूमा। अब अभिलेख व्यवस्थापन किन गरिन्छ भन्दा सबैभन्दा पहिला अभिलेख व्यवस्थापन गर्नुको कारणै के हो त, उद्देश्य के हो त भन्दा चाहिएको वस्तुमा प्राप्त गर्नको लागि, सजिलै प्राप्त गर्नको लागि, भविष्यमा प्रमाणको रूपमा पेश गर्नको लागि, कहिलेकाहीँ डिसिसन मेकिङमा के त प्लानिङ लेभलमा सहज गर्नको लागि कहिले चाहिन्छ नि त प्लानिङ, केही डिसिसन लिनु पऱ्यो भने पहिला कुनै बेलामा तपाईँको त्यो जुन गरेको कामहरू के त अभिलेख राखेको छ भने त्यसलाई फेरि त्यो बेलामा रेफरेन्स रूपमा लिएर गर्न सकिन्छ भने कारण के त तपाईँको चाहिँ कुनै पनि कुराको चाहिँ के भन्छ प्लानिङ भनेको तपाईँको चाहिँ योजना बनाउनलाई, निर्णय गर्नलाई के त सहज गर्न हेल्प गर्छ होइन। यी कुराहरू हो नि त, भनेपछि ती कोर कुरा तपाईँले थाहा हुनु पऱ्यो कि। अनि अर्को कार्य के छ, कार्य सम्पादनमा प्रभावकारिता ल्याउनलाई चाहियो होइन। तपाईँले काम गर्दै हुन्छ भने तपाईँको प्रोपर फाइलिङ गर्न जाने आउनु पऱ्यो, प्रोपर अभिलेख राख्न जाने आउनु पऱ्यो। भने यस्ता कुराहरू तपाईँको चाहिँ जस्ता की पोइन्ट्सहरू तपाईँले टक्क टक्क ग्रुपिङ गरेर राख्ने हो कि, अनि त्यसलाई पढ्ने हो डेली, याद गर्ने हो, अनि टक्क त्यही कुरालाई घुसाउने हो कि विभिन्न ठाउँमा, बुझ्नुभयो? यसरी हामी पढ्नुपर्छ क्या, ठिक छ। सो ओभरअल तपाईँलाई मैले आज चाहिँ अब टाइम पनि सकिसक्यो। सो जुन कुराहरू भन्नु भन्दा पनि तपाईँलाई चाहिँ मेन चाहिँ अर्कै कुरा जुन भोलि भन्ने कुरालाई मैले आजै भने तपाईँलाई, ठिक छ। सो भोलि तपाईँलाई अब कसरी पढ्ने, अब थोरै पढ्दाखेरि टेक्निक सूत्रहरू कसरी एप्लाई गर्छौँ हामी होइन, ती कुराहरूलाई म तपाईँलाई चाहिँ भोलि सिकाउँछु भोलिको क्लासमा। सो अब तपाईँले यसरी नै पढ्नु पर्यो। माइन्ड म्यापिङ खोज्नुहोस् गुगलमा, के हो कसरी गर्ने, युट्युबमा हेर्नुहोस् आदि भन्ने केही फरक पर्दैन। तर तपाईँको के हुन्छ, तपाईँको तयारी चाहिँ राम्रोसँग हुनु पऱ्यो क्या। लडाइँ लड्दै हुन्छ नि त अबको 2 महिना भनेपछि त लडाइँ लड्नलाई तपाईँ के चाहियो त, तपाईँसँग चाहिँ हात हतियार बलियो चाहियो क्या, राम्रो राम्रो चाहियो, आधुनिक चाहियो नि त होइन। गोली नचल्ने भयो भने के हुन्छ त, लडाइँ गोली त्यसै गरेर खाएन तपाईँको होइन बन्दुक सिधै, अनि ग्राउन्डमा गएर गर्दाखेरि तपाईँ के हुन्छ त, गोली पनि चल्ने के गर्ने, बर्बाद हुन्छ नि त होइन। त्यस्तो हुनु भएन। त्यही भएर तपाईँहरूले चाहिँ अलिकति, तपाईँ त सिन्सियर व्यक्तिहरू हो नि त होइन, यो एकैपटक लोकसेवा पास गर्न आएको भनेपछि त यी कुरा तपाईँलाई कसैले पनि सिकाएका छैनन् जहाँसम्म मलाई लाग्छ है। सो यो कुराहरू चाहिँ पूर्व तयारी भन्छ क्या। तपाईँले पूर्व शर्तहरू के के हुन् भन्नुहुन्छ नि, यही हो पूर्व शर्त। अनि के हो त भन्दा तपाईँहरू अब लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ नि, तपाईँको पूर्व शर्त के हुनुपर्छ, तपाईँसँग प्रोपर नोट्स हुनुपर्छ, प्रिन्ट गरेर गर्नु भएन, तपाईँसँग भिडियो हुनुपर्छ, तपाईँसँग एउटा रिफरेन्स बुक हुनुपर्छ, त्यो पनि क्वेसन फर्मेटको डिटेलवाला होइन, काम छैन अब डिटेल पढेको काम छैन, अब क्वेसन फर्मेटै चाहियो। कति मार्क्सको क्वेसन छ त कति लेख्ने कुरा, तपाईँले त पढ्न धेरै पढ्नुहुन्छ नि त, 5 पाना पढेर तपाईँले एक पेजमा लेख्ने कुरा तपाईँलाई चाहियो नि त। भनेपछि त्यो एक पेजमा लेख्नलाई फिल्टर आउट गर्नु जान्नु पऱ्यो क्या, त्यो सम्भव छैन नि त। अब क्लासमा पढ्ने पनि हो, सरले सिकाउनु सँगसँगै तपाईँले त्यही फर्मेटवाला बुक लिनुहोस्, तपाईँले कुशल नेपाली सरको बुक लिनुहोस्, सबभन्दा बेस्ट छ। किन भन्दा विभिन्न प्रदेशदेखि सबै ठाउँमा सोधेको क्वेसन सरले कलेक्ट गर्नुभएको छ एउटा कुरा। अर्को उहाँको हरेक तपाईँको विषयवस्तुलाई चाहिँ उहाँले प्रोपरली तपाईँको चाहिँ मिलाउनु भएको छ, भने हरेक विषयवस्तुलाई प्रोपरली उहाँले चाहिँ लेख्नु भएको छ। कुनैमा थोरै कुनैमा धेरै छैन क्या, ठिक्क छ, सबैमा तपाईँको चाहिँ ओभरअल मिलाएर लेख्नु भएको छ। पुग्ने कन्टेन्ट तपाईँले पास हुने कन्टेन्ट छ र धेरैजना पास पनि भएका छन्। सरको बुक पढेर पास भएको त म भन्दिनँ, तर सरको बुक पढेर चाहिँ फेल चाहिँ भइँदैन है। पास तपाईँ मेहनत राम्रोसँग गर्नु पास चाहिँ हुनुहुन्छ भन्ने कुरा हो मेरो कुरा चाहिँ। तपाईँले कसरी पढ्नुहुन्छ भन्ने कुरा है। मेहनत गरेमा सरको बुक मात्र पढेर पनि पास भइन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भनेको। र अरू बुकभन्दा, अरू राइटरको बुकभन्दा उहाँकोमा चाहिँ के छ भन्दा क्वेसन्स कलेक्सन्स राम्रो छ। धेरै जस्तो पाठ्यको सबै क्वेसनहरू लेखिदिनु भएको छ उहाँले, कसरी लेख्ने भनेर हो। हालाकि उहाँकोमा पनि तपाईँको चाहिँ टाइटल छ, कन्क्लुजन छ, सक्नुहुन्छ लेख्नुहोस्, तर कम्पलसरी छैन क्या। तर तपाईँ के गर्न सक्नुहुन्छ त, के के कुराहरू लेख्नुपर्छ भन्ने कुरा त्यहाँ तपाईँलाई राम्रोसँग दिएको छ बुलेट फर्ममा, तपाईँलाई धेरै हेल्प हुन्छ है। कुशल न्यौपाने सरको बुक हेर्नुहोस् नेपाली मिडियममा। अब इङ्ग्लिस मिडियममा हुनुहुन्छ भने त अब इङ्ग्लिस मिडियमको अहिलेसम्म बुकै आएन खरिदारमा होइन। अब हामी योबाट ट्राई गर्छौँ तपाईँहरूको लागि ट्रान्सलेटेड भर्जनमा निकाल्ने है। सो त्यसलाई हेर्नु होला। सो भोलि फेरि हामी 6 बजे जोडिन्छौँ, ठिक छ। भोलि 6 बजे 31वटा मौलिक हकहरू हामी चाहिँ पढ्छौँ। तपाईँहरू सबैजना पढेर आउनुहोस्, किनकि एउटा मौलिक हक सोध्छ, 5 मार्क्समा स्योर सोध्छ तपाईँलाई है। 31वटा मध्ये कहाँ कहाँ सोध्छ भने त थाहा हुन्छ, अटोमेटिक फिल्टर गर्नु सक्नुहुन्छ। 5 मार्क्समा सोध्यो भने तपाईँको के नै 5वटा पोइन्ट त हुनु पऱ्यो भने तपाईँ चाहिँ 4 देखि 5वटा पोइन्ट भएको तपाईँले चाहिँ त्यति मौलिक हक, कुनैमा 2टा मात्र छ होइन, कुनैमा 3टा होला, कुनैमा एउटा होला, कुनैमा 8-10वटा छ भनेपछि ओभरअल अलिक धेरै भएको भए तपाईँले सोध्न सक्छ। र पास इयरमा कहाँ कहाँ सोधे त्यसलाई पनि यसो हेर्नु होला, कहीँ ठ्याक्कै त्यही नै आउन सक्छ भनेपछि ओभरअल त्यो नै आउँछ त त्यो नभएको आउन सक्छ भनेपछि त्यसै तपाईँले चाहिँ हेर्नु होला, ठिक छ। सो यसै तपाईँले पढ्नु भयो भने बल्ल तपाईँको तयारी राम्रो हुन्छ। सो जो जो साथीहरू तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ, तपाईँहरू यदि हामीसँग जोडिन चाहनुहुन्छ भने यो ब्रह्मास्त्र कोर्समा तपाईँहरू चाहिँ जस्ट 3000मा है, मात्र 3000मा तपाईँले हामीसँग चाहिँ यो जुन कम्प्लिट कोर्सको लाइभ भिडियो, लाइभ क्लासको चाहिँ, लाइभ क्लासको के त ब्याकअप भिडियो छ, यो तपाईँले आजै पाउनुहुन्छ। यो तपाईँले आजदेखि पढ्न सक्नुहुन्छ। र सँगसँगै हामी अब यो हप्ता त तपाईँलाई म ओभरअल सिकाउँछु विभिन्न टपिकहरूको उसबाट चाहिँ। र त्यसपछि हाम्रो सरहरू चाहिँ अब अर्को हप्ता हामी म्याथ सुरु गर्छौँ। पहिला म्याथको चाहिँ हामी 4-5 दिन तपाईँलाई क्वेसन प्र्याक्टिस गराउँछौँ। तर यो हप्ता तपाईँले म्याथ पढाइ भ्याउनु पऱ्यो हो। म्याथको भिडियो पनि छ, ब्याकअप सबै दिएछौँ, लाइभ क्लासको स्टुडियोमा रेकर्ड गरेको सबै तपाईँलाई पास हुने सबै कन्टेन्ट दिएछौँ। तर तपाईँ पास हुनु यति सस्तोमा हेर्नु त यति उसमा प्लस तपाईँ हामी 30 डेज तपाईँलाई चाहिँ हामी के गर्छौँ भन्दा 30 डेज तपाईँलाई हामी कम्प्लिट क्वेसन एन्सर सेसनमा हामी तपाईँलाई चाहिँ क्वेसन र एन्सर कसरी लेख्ने त्यो मात्र सिकाउँछौँ 30 डेज। त्यति गऱ्यौँ भने तपाईँको लागि इनफ। तपाईँलाई हामी तपाईँको 100% तपाईँको राइटिङ स्किलमा चेन्ज गरिदिन्छौँ हामी तपाईँलाई। तपाईँको जुन लेभलमा छ लेख्नुहुन्छ त्यसको 100 टाइम हुन्छ तपाईँको एकदमै तपाईँ कम्प्लिटली चेन्ज हुन्छ क्या, एकदम परीक्षामुखी तरिकाले तपाईँको चाहिँ लेख्ने कसरी त्यो हामी तपाईँको चाहिँ तपाईँ त्यो विकास पनि गर्छौँ तपाईँको राइटिङ स्किल होइन, त्यो कुराहरू छ। र ओभरअल तपाईँले पढ्नुपर्ने विषयमध्ये इम्पोर्टेन्ट टपिकहरू जुन चाहिँ इक्जाममा आउँछ भने त्यसलाई हामी के गर्छौँ क्वेसन फर्ममा रिभाइज पनि गर्छौँ, कन्टेन्ट पनि रिभाइज हुन्छ। यसो तपाईँले ब्याकअप भिडियो पनि पाउनुहुन्छ। ओभरअल तपाईँको चाहिँ 300 क्वेसन्स हामी प्र्याक्टिस गर्छौँ। अब 300वटा क्वेसन तपाईँले आफ्नै हातले प्र्याक्टिस गर्नु सोच्नु तपाईँको लेभल कहाँ पुग्छ। एउटा पढेकोमा चाहिँ तपाईँले चाहिँ पढ्नु पनि भएको छ, लेख्नु पनि भएको छ, क्लासमा आएर त्यसको फिडब्याक पनि लिनु भएको छ। सरहरूले तपाईँलाई चाहिँ त्यो लेख्नुभएको एन्सरमा सरले तपाईँलाई यो तपाईँको ठिक छ भनेर भन्नुहुन्छ, यो बेठिक छ, यो कुरा तपाईँले एक्स्ट्रा लेख्नुभयो, यो कुरा तपाईँले छुटाउनु भयो भनेर भन्नुहुन्छ। तपाईँको कमी कमजोरी पनि तपाईँले सुधार्ने तपाईँले चाहिँ के भन्छ अवसर पाउनुहुन्छ। तपाईँको स्ट्रेन्थ र विकनेस हुन्छ नि, स्ट्रेन्थ पनि थाहा हुन्छ तपाईँको आफ्नो मेरो स्ट्रेन्थ केमा छ र विकनेस कहाँ छ त्यो पनि तपाईँले थाहा पाउनुहुन्छ हो। यो कम्प्लिट तपाईँले पाउनुहुन्छ, ठिक छ। अनि यसको सोल्युसन पनि भयो, ठिक छ। र तपाईँको कुनै पनि डाउट छ भने तपाईँले चाहिँ लाइभ तपाईँ सरसँग चाहिँ इन्ट्रेक्सन गर्न सक्नुहुन्छ है। यो सबै तपाईँले सेवा सुविधा मात्र 3000 पाउनुहुन्छ। हामी 30 डेजको हामी तपाईँलाई चाहिँ 30 डेज भन्ने मात्र योभन्दा बढी नै हुन्छ त, बुझ्नुभयो। त्यो त हामी 30 डेज भनेको नाम 30 डेजमा 300 भनेर एउटा शैली हुन्छ नि बोल्दाखेरि, त्यो क्याची हुने भएर मात्र 30 डेज 300 क्वेसन्स भनेर यसो गराएको, बुझ्नुभयो। सो यो हुन्छ, तपाईँले ब्लाइन्डली ट्रस्ट गर्दा हुन्छ मलाई है। तपाईँलाई म अहिले भन्दैछु, तपाईँले ब्लाइन्डली ट्रस्ट गर्दा हुन्छ, तपाईँहरूलाई सरले सपोर्ट गर्नुहुन्छ, सँगसँगै तपाईँलाई एक्स्ट्रा सपोर्ट म पनि गर्छु तपाईँलाई, ठिक छ। किनकि म तपाईँहरूमध्ये एउटा केही नभए तपाईँको त्यो 15-20 जना पासहरू हुन्छ योबाट होइन। सो अघिल्लो वर्ष केही डबल त गर्नु पऱ्यो नि त हामीले, भनेपछि त्यो भएको भएर तपाईँलाई चाहिँ हामीले यो सबै कुरा दिएका छौँ। तपाईँहरू अहिले पनि तपाईँले पढ्नुमा फर्स्ट इयर पढ्नुभयो, सेकेन्ड थर्ड इयर मैले हेरेकै छैन भने don't worry, तपाईँहरू आउनुहोस् होइन। लाइभ क्लासको ब्याकअप भिडियो कम्प्लिट पाउनुहुन्छ, टपिक वाइज एकदम अर्गनाइज रूपमा दिएको छ, पढ्नुहोस् अहिलेदेखि नै, म्याथ पढाइ भ्याउनुहोस्, किनकि अर्को हप्ता हामी म्याथ सुरु गर्दैछौँ। सँगसँगै तपाईँलाई मैले अलिकति पढ्ने टेक्निकहरू दिन्छु, के को तपाईँलाई म क्लास याद गराइदिन्छु। धेरै भने तपाईँलाई मैले 40-50 मार्क्स तपाईँलाई मैले क्लासमै याद गराइदिन्छु कुराहरू, जसले गर्दा तपाईँलाई इक्जाममा धेरै सहज हुन्छ। र सँगसँगै तपाईँलाई मैले पढ्ने र पढेको त्यो कन्टेन्टबाट कसरी चाहिने कुरा निकाल्ने त्यो टेक्निक तपाईँलाई म दिन्छु, ठिक छ। सो 8 बजे क्लास छ, म आधी घन्टा रेस्ट गर्नु पनि गर्नुपर्छ, थोरै कन्टेन्ट पनि प्रिपेयर गर्नुपर्छ। सो समय कम छ। सो आजलाई म बिदा भएँ। बाँकी तपाईँलाई चाहिँ फोन गर्नु छ भने वा प्लस मैसँग तपाईँ कुराकानी गर्न चाहनुहुन्छ भने 9851255995 मा तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। बाँकी कोर्समा इनरोल हुन चाहनुहुन्छ भने, अरू केही थप हाम्रो सेल्स टिमसँग कुरा गर्न चाहनुहुन्छ भने तपाईँले 01 590 1590 छ, अर्को 9840221223 मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो यो गर्नुहोस्, तपाईँसँग समय पनि छ। यो हप्ता तपाईँको ल रिजल्ट पनि आउँछ, रिजल्ट चाहिँ हामी अझै द्रुत गतिमा जान्छौँ है, र बिचमा हामी तपाईँलाई मोडल क्वेसनहरू पनि प्र्याक्टिस गराउँछौँ, ठिक छ। सो तपाईँले पास हुने हामी तपाईँलाई सफिसियन्ट कन्टेन्ट दिन्छौँ। तपाईँले पढ्ने कति, मेहनत कति गर्ने, दिनको कति घन्टा पढ्ने, त्यो तपाईँमा डिपेन्ड गर्छ है। सो धेरै पास पनि हुनुभएको छ है। सो पास हुनलाई गाह्रो छैन, जस्ट तपाईँले अहिलेसम्म मैले भनेको कुरा तपाईँले चाहिँ फलो गर्नु पर्यो। यति गर्न सक्ने हुनु भने तपाईँले यही पटक पास गर्नुहुन्छ। अब यति गर्न सक्दिनँ र दिनमा म तपाईँको चाहिँ के होइन 10 घन्टा पढ्नु पर्यो। अब 10 आवर्समा पढ्न सक्दिनँ इफेक्टिभली है, त्यो मोबाइल हेर्दै फेसबुकमा रिल हेर्दै पढ्दै चाहिँ होइन, इफेक्टिभली तपाईँ 10 घन्टा पढ्नु पर्यो। 10 घन्टा तपाईँले पढ्न सक्नु भने तपाईँ फेरि लोकसेवा पास गर्न सक्नुहुन्न। यो लेखेर राख्नुहोस्, किनकि तपाईँ सँगसँगै विगत 2-3 वर्षदेखि खरियारमा पास हुँदै फेल भएका भनेको वैकल्पिकमा परेका साथीहरू छन्, उनीहरूभन्दा राम्रो हुनु पनि तपाईँको तयारी भनेपछि योबाट त उनीहरू पास हुने हुन् भनेपछि उनीहरूको भन्दा बेटर तपाईँको पर्फर्म हुनु पऱ्यो क्या। सो आउटस्ट्यान्डिङ तपाईँले चाहिँ आफ्नो एन्सर चाहिँ बबाल होइन, अरू नेक्स्ट लेभलको तपाईँले चाहिँ आफ्नो एन्सर लेखौँ भन्ने चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोस् र यो क्लासमा जोइन गर्नुहोस् है। सो अनलाइन भन्दै पैसा हेरेर 1000 2000को कोर्समा अहिले त हाम्रो यो कोर्स 6000को, तपाईँलाई हामी 3000 किन गर्दैछौँ भन्दा चाहिँ पहिला चाहिँ हामी ओभरअल कोर्स करिकुलमै कभर गऱ्यो भने गर्थ्यौँ, त्यसमा अलिक प्रेसराइज धेरै हुन्थ्यो, 60-70 क्लास हुन्थ्यो हो। अहिले चाहिँ के त्यसरी नगरेको भन्दा लास्ट समयमा एक थरी पढिसकेका हुन्छन्, उसलाई चाहिँ क्वेसन एन्सर चाहिन्छ, एक थरी फ्रेसर हुन्छन्, उसलाई चाहिँ नलेज चाहिन्छ। अनि के गर्ने लास्टमा चाहिँ त्यो हाम्रो यो कोर्स चाहिँ जुन थर्ड इयर ब्रह्मास्त्र हो नि त, नाम ब्रह्मास्त्र भनेको त भन्दा लेखन सिपको ब्रह्मज्ञान दिने हो नि त। त्यो नामै तपाईँको चाहिँ हाम्रो उद्देश्य नै मिट भएन क्या। त्यो भएर चाहिँ एउटा के गर्छ भन्दा तपाईँलाई हामी त्यो फ्रेसरलाई चाहिँ ब्याकअप भिडियो पढ्नुहुन्छ, पहिला ब्याकअप भिडियो पढाएर आउँछ, तपाईँलाई अघिल्लो दिन हामी क्वेसन दिन्छौँ, भोलि त्यसमा हामी एन्सर गर्छौँ र एन्सर तपाईँहरूले लेखेर ल्याउनुहुन्छ, क्लासमा भन्नुहुन्छ, सरले त्यहाँ फिडब्याक दिनुहुन्छ, अनि यसरी लेख है भनेर तपाईँले सरले सिकाउनुहुन्छ। त्यो टाइपको चाहिँ थर्ड क्लास गर्छौँ, इनफ हुन्छ। बिहान एउटा क्लास बेलुका एउटा क्लास होइन, दिनभरि पढ्ने, बेलुका टक्क 2 घन्टा सरसँग क्लासमा आउने, सरको कुराहरू सुन्ने होइन, त्यस्तो टाइपको हुनु पऱ्यो नि त। अब पनि पढेँ, ए सरले पुरा आउने पुरा गफ हान्नु भएको छ, कथा सुन्नु, तपाईँहरू कथा सुनेर हुन्छ, पास भयो भने चाहिँ भइँदैन नि त। अब तपाईँहरू आफै पढ्ने हो, तपाईँले कथा भन्ने सक्ने तपाईँ हुनु पऱ्यो क्या हो। त्यो भएर चाहिँ हाम्रो ब्रह्मास्त्रको मेन गोल भनेको त तपाईँलाई लेखन सिपको ब्रह्म ज्ञान दिने हो। हो त्यो हाम्रो अब्जेक्टिभ पुरा गर्नको लागि तपाईँहरूमा चाहिँ हामी जस्ट थर्टी क्लास गर्छौँ। दिनमा एउटा मात्र क्लास हुन्छ, तर थर्टी क्लासभन्दा अलिक बढी नै हुन्छ, ठिक छ। ओभरअल हामी म्याथको 70-80 क्वेसन गर्छौँ, बाँकी चाहिँ हामी तपाईँको चाहिँ सेकेन्ड र थर्ड पेपरको अरू पोर्सनबाट हामी कभर गर्छौँ, ठिक छ। सो यो सबै तपाईँले पाउनुहुन्छ जस्ट 3000मा, जस्ट नोमिनल फी। यो पनि के लिएको भन्दा when you pay you pay attention भन्छ नि, तपाईँले जब पैसा दिनुहुन्छ तपाईँ बल्ल तपाईँ एटेन्सन दिनुहुन्छ कि होइन, त्यो भएर चाहिँ हामीले यो गरेका छौँ। सो तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यसै यति भन्दै हामी आजको यो सेसनबाट बिदा हुन चाहन्छौँ। जति पनि साथीहरू अहिले युट्युबबाट हेर्दै हुनुहुन्छ वा फेसबुकबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई यदि यो सेसन मन परेमा तपाईँले चाहिँ भिडियो लाइक गर्न सक्नुहुन्छ र सँगसँगै हजुरले चाहिँ आफ्नो प्रतिक्रिया आफ्नो कमेन्ट सेक्सनमा तपाईँले राख्न सक्नुहुन्छ भन्दै म सुनिल छेत्री आजको हाम्रो यो ओरिएन्टेसन क्लासबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।